होइन, यति हो हाम्रो उद्देश्य। बकौता असुल गर्ने हो कि त्यो एमडीलाई कारवाही गर्ने हो र अर्को एमडी फेर्ने हो? मान्य सभापतिको उद्देश्य नि त्यहाँ खोजौँ न।
कुरा एमडीको मात्रै छैन, अरू अरू कुरा पनि थपिया छ नि त यहाँ। प्रधानमन्त्रीसम्मको कुरा आज विषयलाई बिजोल्ने काम नगरौँ है।
सभापतिज्यू
राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने, अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने, सबैको कुरा आइसकेको छ नि।
आजको सार्वजनिक लेखा समितिको बैठकमा प्राय सबै सांसदहरू पाखुरा सुर्किने तयारीसहित आएका थिए र त्यो पाखुरा सुर्काई हामीले देख्यौँ पनि।
हामी सबै बोल्न जान्ने भएरै यहाँ आएका हौँ। छवटा निर्णय मध्ये, छवटा प्रस्ताव मध्ये मैले भने त एक एक भन्छु नि त। अब मैले अघि नै भने, तपाईँ किन होइन भन्दैछु त म। प्रस्ताव हो, प्रस्ताव, निर्णय प्रस्ताव हो, मैले निर्णय भनेको छैन।
बकौतासँग सम्बन्धित विषय देखिएन। औपचारिकता त्यो अख्तियारमा पठाउने, त्यसपछि त्यहाँ विद्युत प्राधिकरणको चाहिँ अब कार्यकारी प्रमुखलाई निकालेर अर्को राख्नुपर्ने त्यो उद्देश्य आएको जस्तो देखिन्छ। नियोजित ढङ्गले अख्तियार चाहियो, अख्तियार चाहियो, अख्तियारमा पहिले भनिसकेकोलाई आओस् आज म निलम्बन गरिदिन्छु, यस्तो त भएन नि, नियोजित हुनु भएन। हाम्रो उद्देश्य के हो? बकौता असुल उपर गर्नु पर्यो। बकौता असुल उपर गर्न के गर्नु पर्यो भन्ने विषयमा छलफल नहुने, अब अख्तियारै लैजानु पर्ने भनेर जबरजस्ती यहाँको जो प्रस्ताव, म दङ परेको छु, किन आएको यस्तो जबरजस्ती? पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
सार्वजनिक लेखा समिति प्रतिपक्षको हुन्छ।
र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो।
त्यो तपाईँको सभापति पद अब हामीले लिने हो भन्ने हो भने यही कुरा कमरेड प्रचण्डलाई भने भयो नि, मलाई किन भनेको होला दोहोऱ्याइ दोहोऱ्याइ। यही कुरा चाहिँ कमरेड के अरे शेरबहादुर देउवालाई भने भयो नि, मलाई किन भनेको होला दोहोऱ्याइ दोहोऱ्याइ। यही कुरा केपी शर्मा ओलीलाई भने भयो नि, किन भनेको होला?
माहौल एकदमै तातिराखेकै थियो। त त्यो माहौलमा, तातिराखेको माहौलमा, बलिराखेको आगोमा घिउ थप्ने काम गरिन् मन्जु खाँडले।
तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रमा लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ।
अब यति सुनिसकेपछि रास्वपा चुपचाप बस्ने कुरो भएन। यद्यपि उनले रास्वपाको नाम त लिएकी थिएनन्, तर सङ्केत प्रष्ट थियो कि इसारा कतातर्फ छ।
मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेको कुरा जथाभावी हुँदैन। बेचेको को कोले हो थाहा भएन। भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि, कि थिएन?
सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको त पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छैन सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारवाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन।
इमिडिएट यसलाई यति दिनभित्रमा उठाउनलाई सरकारलाई निर्देशन निर्णय गर्नुहोस्। एक महिनाभित्रमा हो कि 15 दिनभित्रमा हो कि उद्योगपतिले तिर्नु पर्यो नि। गिटीगुटीले तिर्न सक्ने, खानेपानीको मिठो के अरे किसानले उठाएर उपभोक्ताले उठाएर पैसा तिर्न सक्ने, उद्योगपतिले नसक्ने हुन्छ।
हामी जनप्रतिनिधि सबैका हौँ। यहाँ केही बोल्दाखेरि पपुलर हुने, केही बोल्दाखेरि अनपपुलर हुने भन्ने प्रश्न छैन। लेखा समितिमा बसेपछि इमान्दार गर्ने हो।
नमस्कार दर्शकबिन, आजको सार्वजनिक लेखा समितिको बैठकमा प्राय सबै सांसदहरू पाखुरा सुर्किने तयारीसहित आएका थिए र त्यो पाखुरा सुर्काई हामीले देख्यौँ पनि। र यो बिचमा अन्ततिर होइन, योभन्दा अगाडि यो किसिमका दृश्यहरू देखिए पनि अन्तिम अन्तिमतिर देखा पर्थे, तर आज बैठकको सुरुवातदेखि नै यो किसिमका दृश्यहरू देखा परेका थिए। विशेष गरेर सुरुवातमै नेकपा माओवादी केन्द्रका तर्फबाट सार्वजनिक लेखा समितिका सदस्य लेखनाथ दाहालले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षी दलको हुनुपर्ने भन्ने प्रस्ताव गरे। यद्यपि आज छलफलको विषय डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी थियो र उद्योगपतिहरूबाट उठाउनु पर्ने उठाउन बाँकी 21 अर्ब 88 करोड बक्यौताको विषय थियो, यसमा निर्णय गर्नुपर्ने थियो। तर यो नयाँ विषयले प्रवेश पायो र त्यसपछि केही समय त्यसमै अलमल भयो। यद्यपि योभन्दा अगाडि पनि सत्ता पक्षका माननीय सार्वजनिक लेखा समितिको सभापति नभएका होइनन्, नदेखिएका होइनन्। फेरि अहिले छिटो छिटो सत्ता परिवर्तन हुने अवस्थामा कहिले को सत्तामा जान्छ, को प्रतिपक्षमा जान्छ भन्नै नसकिने अवस्था छ। जे होस्, यो माग उठ्यो र यसमा एकछिन विवाद भयो
आज हामीले जुन विषयवस्तुमाथि छलफल गर्दैछौँ यो नयाँ होइन, यो पुरानै विषयवस्तुमाथि हामी जबरजस्त छलफल गरिरहेका छौँ र छलफलमा पनि अलिक तानिन्छौँ, आग्रह पूर्वाग्रह कहीँ न कहीँ चाहिँ जोडकोडबाट तानिरहेका छौँ। त्यति राम्रो बाहिर चाहिँ राम्रो यसले सन्देश दिइरहेको छैन। सार्वजनिक लेखा समितिभित्र हामीले सत्यको अन्वेषण गर्ने, सत्य पत्ता लगाउने, सत्यको जगमा उभिएर हामीले सम्बन्धित निकायलाई अथवा सरकारलाई आदेश दिने हाम्रो जो अधिकार क्षेत्र छ त्यो अधिकार क्षेत्रभित्रै बसेर जसरी छलफल गर्नुपर्थ्यो, बहस गर्नुपर्थ्यो, यो बहसमा तानिनु हुँदैन भन्ने विषयमा मेरो विनम्रतापूर्वक आग्रह छ। र यो पछिल्लो समय मेरो मान्य सभापतिज्यूलाई आग्रह के छ भने यो विषय कसरी हाम्रो समितिमा आयो, मेरो प्रश्न छ। हाम्रो नयाँ समिति बनिसकेपछि 78वटा मुद्दाहरू यहाँ दर्ता भएका छन्, उजुरीहरू छन्, गम्भीर प्रकृतिका मुद्दाहरू छन्, ती मुद्दामा हामी छलफल गरेका छैनौँ। 44वटा संस्थानमध्ये पछिल्लो समय मुनाफामा गएको संस्थान र सार्वजनिक सेवा प्रवाहमा असाध्यै चुस्तता अप्नाइरहेको विद्युत प्राधिकरणमाथि नै किन यो बहसको विषय, विवादको विषय, त्यो नेतृत्वसँग जोडिएर जबरजस्त हामीले चाहिँ आक्रमण गर्ने, हुर्मत लिने किन गरिरहेका छौँ? र यो गरिएको छ, यो असान्दर्भिक छ, अस्वाभाविक छ र गैर संसदीय पनि छ। किनकि सार्वजनिक लेखा समिति अन्तर्गतको हामीले उपसमिति नै बनाएर तत्कालीन सार्वजनिक लेखा समितिको उपसमिति डाक्टर मिनन रिजालको जुन जो समिति छ त्यसको प्रतिवेदन छ, त्यसको प्रतिवेदनको जगमा उभिएर हामीले दुई दुईपल्ट आदेश दिएका छौँ। त्यस कारणले गर्दा हामीसँग राज्य मातहतका यति धेरै निकायहरू, सम्मानित अदालतको फैसला, विभिन्न आयोगहरू, त्यसपछि उपसमितिहरूको चाहिँ निर्णय, क्याबिनेट निर्णय, यति धेरै राज्य माता हुँदाहुँदै फेरि यो विषयवस्तु किन त हामीले किन फर्केर आएको छ? र प्रष्ट छ कि बक्यौता चाहिँ महसुलहरू उठाउने, महालेखाको 61औं प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बक्यौता असुल गर्ने भन्ने चाहिँ देखिन्छ प्रतिवेदनमै। भनेपछि मन्त्री परिषदको निर्णय, प्रतिवेदन र सार्वजनिक लेखा समितिको निर्णय भएकोमा थप निर्णय गर्न आवश्यक छैन। विगतको निर्णयको कारण किन भएन विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले। भले यो बिचमा 3वटा एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन। सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलबाट चाहिँ हामीले प्रायः पाउने अभ्यास संसदीय अभ्यास छ। त्यो अभ्यासलाई कायम गर्नको निम्ति कमसेकम सार्वजनिक लेखा समितिको अब सभापति पदलाई चाहिँ दिनको निम्ति पनि पहल गर्न मान्य सभापतिज्यूलाई म आग्रह गर्छु। धन्यवाद।
र त्यसपछि आफ्ना तर्कहरू विभिन्न माननीयहरूले राखे नै। यसमा नेकपा एमाले मिडियाकर्मीहरूप्रति पनि अलि रुष्ट जस्तो, असन्तुष्ट जस्तो देखा पर्यो र एमाले पटक पटक भनिराख्यो, चाहे लेखा समितिका सभापति ऋषिकेश पोखरेल हुन्, चाहे सांसद गोकुल बास्कोटा, उनीहरूले मिडियालाई पनि बेला बेला प्रहार गरिरहे अथवा अनुरोध गरिरहे कि विषयवस्तु कसरी प्रस्तुत गर्ने हो, त्यो विषय पनि भनि नै रहे। जब तातिराखेकै थियो माहौल, एकदमै तातिराखेकै थियो, त त्यो माहौलमा, तातिराखेको माहौलमा बलिराखेको आगोमा घिउ थप्ने काम गरिन् मन्जु खाँडले। मन्जु खाँडले भर्खरै आएका, सङ्घर्ष नगरेका, सङ्घर्षको मूल्य नबुझेका नयाँ नयाँ दलका नयाँ नयाँ सांसदहरू जथाभावी बोल्ने गरेको, मिडियामा छाउनकै लागि जथाभावी बोल्ने गरेको गम्भीर आरोप लगाइन्।
अहिले पूर्व मान्यज्यूहरूले धेरै कुरा आइसकेका छ। अब अर्जुन दाईको कुरामा पनि मेरो एउटा के समर्थन छ भने कारवाही होइन, यो विद्युत असुली गर्नु पर्यो, के बालेको छ असुली गर्नु पर्यो। हामीले 2 महिना मात्र नतिर्दाखेरि हाम्रो बिजुली काट्छन्। म अस्ति पार्लियामेन्टबाट जाँदै गर्दा घरमा गर्मी लाएर बत्ती खोल्छु, छैन, बिर्सेछ काममा अलमल गर्दा के भयो भनेको त कट्यो अरे, यति छिटो कट्दो रहेछ, हामी त तिरिरहेको थियौँ त भन्दा हो रहेछ, काटिँदो रहेछ। फेरि त्यसलाई गएर त्यहाँ पैसा तिरेर बल्ल त्यो बत्ती आउँछ भने हाम्रो उद्योगपतिहरूले जुन विद्युत चलाउनु भएको छ, उहाँहरूले कमाउनु भएको छ, त्यसमा उहाँहरूले तिर्नै पर्छ।
तर मलाई यो आश्चर्य के लागेको छ भने यत्रो हाम्रो माननीयहरू छौँ, हामी यहाँ मन्त्री भइसकेका छौँ, लेखा समितिमा त मलाई लाग्छ अनुहार हेऱ्यो भने म पहिलोचोटि मान्ने आयो होला यहाँ पुरानो पुरानो यहाँ त राजन केसीज्यू जतिदेखिको लिएर अर्जुन दाइदेखि लिएर यहाँ धेरै नै अब हुनुहुन्छ, कतिजनाको नाम छुट्या छ। र यो चाहिँ पटक पटक चाहिँ हाम्रो यो चाहिँ यो छलफल छलफल भइरह भन्दा एउटा निर्णय लिउँ न, हामीले त एउटा सिफारिस नै दिने हो। अनि यहाँ मार्केटमा आउँछ। म त हिजो चाहिँ मलाई चाहिँ धेरै पत्रकार साथीहरूले फोन गर्नुभयो, म त कुरो पनि बुझिनँ, मिटिङ भन्ने पनि मलाई खबर त आएको थियो भोलिपल्ट मिटिङ छ भनेर, होइन यहाँ त कारबाही हुँदैछ अरे भन्ने आयो। तपाईँको त पार्टीहरूबाट निर्देशन छ भने मैले पनि म महिला भएर मलाई पार्टीबाट निर्देशन नआएको हो कि पुरुष सांसद साथीहरूलाई आएको छ कि नभए त त्यस्तो त केही पनि छैन, के रहेछ त यो त होइन होला भने यो नचाहिँदा अफवाहले पनि हामी सबै यो मुलुकका जनता हौँ, म पनि हो, पत्रकार साथीहरू पनि हो, मजदुर पनि हो, उद्योगपति पनि हो, विद्युत प्राधिकरणमा काम गर्नेहरू पनि हुन्। यो मुलुकलाई यतिको अफवाह, गलत अफवाह न्युज चाहिँ हाम्रा मिडिया साथीहरूले पनि नगरौँ जस्तो मलाई लाग्छ। मैले त धेरै यो मिडियाबाट चाहिँ मिडियाको भाजन भन्ने कि बाट चाहिँ म चाहिँ धेरै नै पीडित नै भएको मान्छे हुँ, तर मैले कहिले बोलिनँ। किन बोलिनँ भन्दा डराएर होइन, कहिलेकाहीँ चुपचाप बसेर तमासा हेर्न पनि सक्नुपर्छ। हामी प्रजातन्त्रका लागि लडेका थियौँ, जेल नेल गएर आएका थियौँ, मिडियाका साथीहरूसँग सँगसँगै भोलि चाहिँ हामी शहीद भएर त्यहाँ फोटो टाँगिन्थ्यो होला, तर हामी शहीद हुन तयार भएर लडेको, प्रजातन्त्रबाट लडेर आएको मान्छे हौँ। अहिले भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ। कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ। त्यस कारणले गर्दा आज यो विद्युत प्राधिकरणले के भनेको छ र पैसा तिर्नु न भनेको छ। मैले मेरो बुझाइमा अहिलेसम्मको मिटिङमा बालेको बत्तीको पैसा तिर्नु पर्यो, यति नै हो। अब यसको लागि अब उद्योगपतिहरूले पनि तिर्छु नै भनेका थिए यहाँ आएर, अब रह्यो होला रकममा। मैले त यहाँनिर मिटिङमा देख्दाखेरि उद्योगपतिहरूले पनि हामी तिर्छौँ हामी तिर्छौँ है भनेका छन्। त्यस कारणले गर्दा एउटा केही बिन्दुमा सभापतिज्यू जानु पर्यो। अब यही विद्युत प्राधिकरणको छलफल धेरै हुनु भएन, अरू छलफल धेरै छ। उपकमिटीको पनि भनेको जस्तो मिटिङ चाहिँ धेरै कम भइरहेछ, अरू समितिभन्दा पनि यहाँ कम मिटिङ भइरहेछ र यसलाई छिटो टुङ्गो लाउनुहुन्छ होला सभापतिज्यूले। र मेरो राजनजीको भनाइ, देवजीको भनाइ, सबैको भनाइमा मेरो समर्थन छ। धन्यवाद।
अब यति सुनिसकेपछि रास्वपा चुपचाप बस्ने कुरो भएन। यद्यपि उनले रास्वपाको नाम त लिएकी थिएनन्, तर सङ्केत प्रष्ट थियो कि इसारा कतातर्फ छ। यति भइसकेपछि रास्वपा चुप लाग्ने कुरै भएन। हरि ढकाल, रास्वपा सांसद हरि ढकालले विभिन्न किसिमका काण्डहरूको उदाहरण दिँदै उनलाई पेल्नसम्म पेले र मन्जु खाँड नेपाली काङ्ग्रेसकी ती सांसद हुन्, पूर्व गृहमन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँडकी पत्नी पनि हुन्। उनी नेपाली काङ्ग्रेसकी सांसद मात्रै होइनन्, नेता मात्रै होइनन्, बालकृष्ण खाँडकी श्रीमती पनि हुन्। र बालकृष्ण खाँड जोडिएको अदालतसम्म पुगेको र बालकृष्ण खाँड जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर विभिन्न भ्रष्टाचारका काण्डहरूको लामो व्याख्यान गरेर हरि ढकालले आफ्नो झोक निकाले, आफ्नो रिस फेर्ने काम गरे, आफ्नो भडास पोखे।
मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? हुँदैन। 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचेको कुरा जथाभावी हुँदैन। बेचेको कसले हो थाहा भएन। भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि।
कि थिएन? यो जथाभावी होइन, म खण्डन गर्न चाहन्छु। जेलनेलका कुरा रहे, जेलनेल बस्ने बेलामा म नजन्मिँदै गर्दा मान्य अर्जुन नरसिंह केसीज्यू यो देशको राज्यमन्त्री भइसक्नु भएको थियो। 62-63को आन्दोलनमा राजनीतिक चेतना थियो, त्यो आन्दोलनमा सकेको जति योगदान गर्न हामी पनि लागेका थियौँ। गोङ्गगुममा मेरै कानको छेउबाट गोली पनि गएको थियो। त्यसकारण यो जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यमा टेकेर बोल्ने गरेको छ। एउटा आजको यस विषयमा उन्नत लोकतन्त्र भएको देशको कल्पना गरौँ, विधिको शासन भएको देशको कल्पना गरौँ, नीति नियममा पालना भएको देशको कल्पना गरौँ। अनि 9 वर्षदेखि थातिरको बिजुल यो महसुल उठाउने विषय 9 वर्ष लाग्दो रहेछ यो देशमा, यो कल्पना गरौँ। यो विषय उठाइरहँदाखेरि हामीले कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो? जथाभावी होइन। एउटा संरचना ठिकठाक छैन, राजनीतिक रूपमा भागबन्डा गर्यो, पठायो मान्छे। अस्ति कता सुनेको थिएँ के अरे उहाँ कहाँ कहाँ के अरे उता जाँदाखेरि कसको अगाडि पर्दा पनि म भन्न सक्छु चाहिँ भन्ने पायो भनेदेखि अनि कसको अगाडि नि म भ्रष्टाचार गर्दिनँ भनेर कता सुनेको थिएँ, कता लिएर आएर अख्तियारमा नियुक्ति गर्नुभयो भने अगाडिपल्ट सदस्यता दिनुहुन्छ। सत्य होइन? जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ, यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल के होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला। आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेको ठाउँको पैसा तिर्न पर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ, तिरासी दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्।
हरि ढकाल जङ्गिएपछि बैठक छाडेरै मन्जु खाँड बाहिरिन्। यो एउटा पक्ष भयो। तर अब निर्णय सुनाउने बेलामा के भयो? सुरुवातदेखि नै बहस चलिराखेको थियो, सुरुवातदेखि नै विवाद चलिराखेको थियो। आज संवादभन्दा धेरै विवाद थियो। सामान्यतया समितिका बैठकहरूमा यो किसिमका दृश्यहरू देखा पर्दैनन्। समितिको बैठकलाई, संसदीय समितिका बैठकहरूलाई अनौपचारिक औपचारिक संवाद गरेर संवादका माध्यमबाट निष्कर्षमा पुग्ने एउटा मिनी संसदको रूपमा समितिहरूलाई बुझ्ने गरिन्छ। र महत्त्वपूर्ण कुरा के भने यहाँ दलका सांसदहरूलाई व्हिप लाग्दैन संसदको जस्तो। यहाँ स्वतन्त्र हुन्छन् दलहरू, आफ्नो स्वतन्त्र निर्णय गर्नका लागि उनीहरू स्वतन्त्र हुन्छन्। र जब निर्णय सुनाउने बेला भयो, निर्णय सुनाउने बेलामा ऋषिकेश पोखरेल सभापति समिति सभापति ऋषिकेश पोखरेलले 6वटा बुँदाहरू प्रस्तुत गरे। 6वटा बुँदामा अन्य सबै बुँदामा सबैजनाको सहमति नै थियो, तर अन्तिम एउटा बुँदामा बक्यौता रकम नउठाउने नेपाल विद्युत प्राधिकरणका पदाधिकारीहरूलाई अख्तियारको जिम्मा लगाउने, जुन उजुरीहरू आएका छन्, 10वटा उजुरीहरू जुन आएका छन् सार्वजनिक लेखा समितिमा, ती उजुरीहरू पनि सार्वजनिक लेखा समितिले अध्ययन नै नगरेर अख्तियारको जिम्मा लगाइदिने। यो प्रस्तावमा पनि सरकारमै रहेको, सत्तामै रहेको सरकारको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसले पनि साथ दिएन। प्रतिपक्षले त साथ दिने कुरै भएन। एमाले यो विषयमा एक्लो पर्यो, एमाले एक्लै भयो। एमालेलाई विश्वास हुँदो हो कि कम्तीमा सत्तामा सहकार्य गरेको दल नेपाली कांग्रेसले यो निर्णयमा साथ दिनेछ, तर कङ्ग्रेसले साथ दिएन। कङ्ग्रेस सहितका सत्तामा रहेको कङ्ग्रेस अनि प्रतिपक्षमा रहेका सम्पूर्ण दलहरूको एउटै स्वर रह्यो कि त्यो भनेको 21 अर्ब 88 करोड व्यवसायीहरूबाट उठाउन बाँकी जुन बक्यौता छ विद्युतको, त्यो 3 महिनाको समयावधि दिएर उठाउन लगाउने, यदि उठाइएन भने सम्बन्धित सबैलाई कारवाही गर्ने। त्यसमा ऊर्जा मन्त्रालय पनि पर्ने भयो, त्यसमा नेपाल विद्युत प्राधिकरण पनि पर्ने भयो। यो विवाद किन भयो? अब हामीले यो विवादको चुरो कुरो बुझ्नतिर लाग्नुपर्ने हुन्छ। दर्शकबिन, यहाँहरूले यी कुराहरू हेरिसक्नु भएको छ, विवादका कतिपय दृश्यहरू त यहाँहरूले हेरि नै सक्नुभएको छ, तर यो विवादको चुरो कहाँ हो, किन भयो विवाद सुरुवात? यो विवादको चुरो कुरो भनेको नेकपा एमाले हर हालमा नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन चाहन्छ। यो आशंका कङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र र अन्य विपक्षी दलहरूको पनि हो। तर नेकपा माओवादी केन्द्र र यसमा अन्य दलहरू पनि अहिले नेपाली कांग्रेस सहितका दलहरू कुलमान घिसिङलाई अहिले चलाउन चाहँदैनन्। कङ्ग्रेस पनि कुलमान घिसिङलाई अहिले चलाउने पक्षमा छैन, चलाउने मुडमा छैन। र अधिकांश सांसदहरूलाई डर छ बङ्गलादेशमा जुन किसिमको घटना देखा पर्यो, यदि लोकप्रियता हासिल गरिराखेका, काम गरेर देखाएका, पुष्टि गरेका कर्मचारीहरूलाई अहिले नै चलाउन थालियो भने जनतामा आक्रोश छ। अहिलेको राजनीतिले वास्तवमा दिन सकेन, डेलिभरी हुन सकेन भन्ने विषयमा आक्रोश छ। त्यो खनिन सक्छ, त्यो पोखिन सक्छ, कहीँ न कहीँ राजनैतिक दलहरू घेराबन्दीमा पर्न सक्छन् भन्ने डर सांसदहरूमा, ती दलहरूमा देखिन्छ, जसको कारण उनीहरू कुलमान घिसिङलाई चलाउन चाहँदैनन्। तसर्थ उनीहरूको चाहना थियो, अन्य दलहरूको, एमाले बाहेकका दलहरूको चाहना के थियो भने 3 महिनाभित्र बाँकी रहेको बक्यौता उठाउन निर्देशन दिने, यदि उठाइएन भने सम्बन्धित सबैलाई कारवाही गर्ने। तर एमाले यसका लागि तयार भएन। एमाले जसरी पनि यो विषयलाई अख्तियारसम्म पुर्याउन चाहन्थ्यो, जुन विषयमा अन्य दलहरू सहमत भएनन्। त्यसपछि विवाद कुन हदसम्म अगाडि बढ्यो, यहाँहरूलाई हामी त्यो विवादका दृश्यहरू त देखाउने नै छौँ। तर यही बीचमा नेपाली काङ्ग्रेसका सांसद, जसलाई ज्येष्ठ सदस्य पनि भनियो, अर्जुन नरसिंह केसीले 3वटा प्रस्ताव लिएर आए, 3 बुँदामा प्रस्ताव लिएर आए। त्यसमा पनि मोटामोटी भन्ने हो भने त्यो एउटै बुँदामा थियो, त्यो भनेको बकैता उठाउने, योभन्दा अगाडिको डाक्टर मिनेन्द्र रिजालको नेतृत्वमा रहेको लेखा समितिकै उपसमितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने अनि त्यो कार्यान्वयन किन नगरेको भनेर सम्बन्धित निकायहरूलाई स्पष्टीकरण सोध्ने, जवाफ माग गर्ने र आवश्यक कारबाही त्यसपछि गर्ने। तर यसमा एमाले तयार भएन। अनि भयो के, योभन्दा अगाडि नै 6वटा बुँदाको निर्णय सुनाएर समिति सभापति ऋषिकेश पोखरेल उठ्न खोज्दै थिए। समितिको निर्णय यही हो भनेर 6वटा बुँदाहरूको निर्णय सुनाएर समितिको बैठक अर्को मितिमा बस्ने भनेर अनिश्चित समयका लागि समितिको बैठक स्थगित भयो।
अर्को नयाँ मिति तय नभएसम्मका लागि यो स्थगित भयो भनेर उनी समितिको निर्णय सुनाउँदै उठ्न खोजिराखेका थिए। त्यसपछि सांसदहरूले सोधे के निर्णय भयो, त्यही अघि नैको 6वटा बुँदा भन्ने उनले जवाफ दिए र त्यसपछि सांसदहरूले यसमा हामी सहमत छैनौँ भने र नेपाली काङ्ग्रेसका सांसदहरूको पनि यसमा चर्को आवाज सुनिन्थ्यो, विरोध सुनिन्थ्यो। त्यसपछि उनी बस्न बाध्य भए। योभन्दा अगाडि नै निर्णय सुनाएर उठ्न लागेका सभापति त्यो निर्णय फिर्ता लिन बाध्य भए। सबै दलहरू एकतर्फ, एमाले एकतर्फ हुने बित्तिकै उनी निकै धेरै दबावमा परे र त्यसपछि निर्णयहरू फिर्ता गरियो। तीनवटा निर्णय, तीनवटा बुँदामा निर्णय गरौँ भन्दा एमाले तयार भएन र अब केही समय खोजिएको छ। यो केही समय लिनुको अर्थ के हो भने यो अवधिमा खेल्ने र समिति सभापतिले पनि र एमालेका अन्य सांसदहरूले पनि मिडियातर्फ सङ्केत गर्दै यो एक किसिमले अनुरोध, एक किसिमले चेतावनी पनि कि दिँदाखेरि काटेर टुक्रा टुक्रामा दिने होइन, सम्पूर्णमा दिनु भनेर भनेका थिए। हामी यहाँहरूलाई यो सम्पूर्ण देखाउँछौँ, पुरा पुरा हेर्नु भएन भने यसको विषयवस्तु बुझिन्न। यहाँहरूलाई अनुरोध छ यो पुरा हेर्नुहोला, अन्यको हामी जिम्मा लिँदैनौँ। हामी यहाँहरूलाई यो पुरा विषयवस्तु सुरुदेखि अन्तिमसम्मको देखाउँदैछौँ।
टिओडी बिलले के भन्छ, अन्य गाउँले के भन्छ, त्यतातिर अध्ययन गर्नुभन्दा पनि हामीले मान्ने चाहिँ त्यही संवैधानिक अङ्ग हो, त्यो अनुसार चाहिँ असुल हुनुपर्छ भनेर नियमअनुसार ट्रङ्क लाइन र यो डेडिकेटेड लाइन चाहिँ सुविधा प्राप्त गरे बापत महालेखाले औँलाएको जुन बेरु छ त्यो बेरु चाहिँ नियमअनुसार चाहिँ असुल गरेर अगाडि चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ निर्देशन एउटा दुई सेन्टेन्समा दिए पुग्छ जस्तो मलाई लाग्छ र बकाउदा असुल बाहेक अरू उपाय छैन भन्ने नै मेरो कुरा हो।
जहाँसम्म व्यवसायीहरूले टिओडी बिलको सन्दर्भमा जुन प्रसङ्ग उठेको छ त्यो सम्बन्धित कर्मचारीहरू जवाफदेही हुनुपर्छ र यो लामो समयसम्म किन यो अल्झियो भन्ने पनि यो हाम्रो चासोको विषय रहेको छ। त्यसैले सम्बन्धित कर्मचारीहरू जो तत्काल अवस्थामा त्यो तत्त उद्योगसँग जोडिएका ती कर्मचारीहरू पनि जवाफदेही हुनुपर्छ र यो सम्बन्धित निकायले यसको छानबिन गर्नुपर्छ। र हामी अघि पूर्ववक्ता मान्यहरूले भन्नुभए जस्तो एउटै विषयमा हामी निरन्तर छलफलमा जाने भन्दा पनि असुल उपरको लागि हामी सर्वसम्मत ढङ्गबाट निर्णय गरेर अगाडि बढौँ र यसमा हेलचेक्राइ गर्ने जोसुकै हुन्, चाहे एमडी हुन्, चाहे सम्बन्धित त्यहाँ फाँटका प्रमुख हुन्, उनीहरू जवाफदेही हुनुपर्छ र यो हाम्रो चासो र चिन्ताको विषय हो भनेर हामीले सम्बन्धित निकायमा पत्राचार गर्नुपर्छ।
मैले देखेको के भने यो मिनेन्द्र डाक्टर साहबको जुन डाक्टर मिनेन्द्र रिजालको जुन आयोगको जुन लेखा समितिले बनेको जुन एउटा समिति छ, उपसमिति छ, त्यसलाई ओनरसिप हामीले लिएर अगाडि बढ्यौँ भने यसको अघि सभापतिज्यूले भने जस्तो यसमा एउटा आधार हामीहरूको बन्ला र हामीले एउटा टुङ्गोमा पुर्याउला। पैसा चाहिँ तिर्नै पर्छ, तर यस्ता खालका बदमासीहरू कुन कुन कन्सर्न अथोरिटीहरूले हेर्ने हो त्यो हेरेर छानबिन गरेर तत्त समयमा टुङ्गाउनु। यदि त्यो जिम्मेवारीबाट त्यो अथोरिटीले आफूलाई बाइपास गरेर लिएर जान्छ भने त्यो पनि बदमास छ।
उद्योग धन्दामा लेखा परीक्षणदेखि लिएर सबै कुराहरू स्थानीय लेभलको चाहिँ करदेखि लिएर म के अरे ठुला करदातादेखि लिएर महालेखाले चाहिँ नियमन गरिराखेको छ। त्यतिले पुगेन भएर अर्को एउटा निकाय पनि थप्ने अरे भन्ने कुरा सुनिएको छ। यतातिर प्राधिकरणलाई यो तरिकाले धराशायी बनाउने, अर्कोतिर चाहिँ त्यो उद्योग धन्दा चलाएर बसेका चाहिँ उद्योगपतिहरूलाई अर्को चाहिँ थप निकाय चाहिँ राखेपछि यो देशको उद्योग धन्दा प्राधिकरण सबैलाई धराशायी बनाउने कुनै षड्यन्त्र त यो देशमा भइराखेको छैन।
अलिकति विषयसँग बाहिर पनि कुरा उठेको हुनाले मैले थोरै यसमा बोल्छु। मान्य सभापतिज्यू, यो सार्वजनिक लेखा समितिमा दुई तीन पटक यो कुरा उठेको छ। यो सार्वजनिक लेखा समितिको सभापति यो कुरा अलिकति मैले बोलिनँ भने अधुरो रहन्छ होला भनेर म बोल्नुपर्ने भयो, नत्र यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। यो सबैलाई थाहा छ कि सार्वजनिक लेखा समितिको सभापति एउटा संसदीय व्यवस्था परम्परा अनुसार संसदको विपक्षी दलको प्रतिनिधि हुन्छ भन्ने कुरा हामी सबैलाई विदितै छ।
यो कुरा म एउटा नेकपा एमालेको प्रतिनिधिको हिसाबले नेकपा एमालेलाई भलिभाँति थाहा छ। तर म मान्य सभापतिज्यू मार्फत के भन्न चाहन्छु भने हामीले कतिपय परम्पराहरू मिच्दै आएका छौँ र अन्य ढङ्गले पनि काम गर्दै आएका छौँ। यसपटक 79 सालको निर्वाचनपछि सङ्घीय संसदमा समितिहरूको सभापति कुनै निर्वाचन प्रक्रियाबाट भएको होइन, एउटा सहमतिपूर्वक मुख्य राजनीतिक दलहरूको बिचमा सहमति भएर सभापतिहरू जिम्मेवारी बाँडफाँड भएको हामी सबैलाई थाहा छ। त्यही अनुसार सार्वजनिक लेखा समिति नेकपा एमालेको तर्फबाट भयो र मान्य सभापतिजी अहिले हुनुहुन्छ। यो एउटा सहमतिबाट भएको हो र यसमा राजनीतिक दलको नेतृत्वको बिचमा पुनः अर्को केही सहमति हुन्छ भने हाम्रो सभापतिजी एक मिनट पनि यहाँ बसिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले छोड्नुहुन्छ, पार्टीले नै निर्देशन गर्छ कि उहाँले छोड्नुपर्छ, राजीनामा दिनुहुन्छ। जसलाई हस्तान्तरण गर्नुपर्ने हो उहाँलाई हस्तान्तरण गर्नुहुन्छ। यो कुरा म पार्टीको प्रतिनिधिको रूपमा पनि भन्न चाहन्छु। र पटक पटक यस्तो कुरा उठाएर सभापतिजीलाई दबाबमा राख्नुको औचित्य मैले देख्दिनँ। यो दबाबमा राख्ने शैली हो, हैन। सम्बन्धित पार्टी नेतृत्वले नेपाली कङ्ग्रेसको नेतासँग, नेकपा एमालेको नेतासँग, पार्टीका प्रमुखहरूसँग बसेर यो कुरा सेटल गरे हुन्छ। पटक पटक यसमा चिमोटिरहनु पर्ने आवश्यकता छैन। हामी छोडिदिनै हाल्छौँ, कसलाई छोड्नु पर्ने छोडिदिनै हाल्छौँ सहमतिपूर्वक। अन्यथा के हुन्छ भने एउटा संसदीय व्यवस्थाको प्रणालीमा संसदमा मेजोरिटी जसको छ त्यसको समितिहरू हुन्छ, त्यसको सभामुख हुन्छ, त्यसको राष्ट्रिय सभाको अध्यक्ष पनि हुन्छ। मेजोरिटीले कमान्ड गर्ने हो त्यो भनेको। तर हामी यसमै छौँ त, यो फलो गरेका छौँ। आज कुन कुन समिति को को छौँ, हैन, सभामुख को छौँ, राष्ट्रिय सभाको अध्यक्ष को छौँ, कहाँबाट आयौँ, कसरी आयौँ, त्यहाँदेखि यसलाई समग्रतामा हेर्नुपर्छ। र हिजो यही लेखा समितिमा हामी कसरी बस्यौँ, को को कति समय बस्यौँ, को सत्तापक्ष हुँदा को थियौँ, प्रतिपक्ष हुँदा गयौँ कि गएनौँ निस्केर। त्यहाँदेखि यस्ता बेतुक्का कुरा गर्नुको मैले त्यति अर्थ देख्दिनँ। मान्यज्यूहरूलाई म भन्न चाहन्छु कि पार्टीको माथिल्लो नेतृत्वमा सहमति गर्नुहोस्, हामी त्यो निर्णय पालना गर्न तयार छौँ। अनावश्यक दबाबमा राख्नुको केही पनि मैले औचित्य देख्दिनँ। यो कुरा म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा अब यो डेडिकेटेड र ट्रङ्क लाइनको सम्बन्धमा वास्तवमा यो धेरै लामो हामीले छलफल गऱ्यौँ, किनभने बक्यौता पनि ठुलै छ। 21 अरब 88 करोड भनेको सामान्य अर्थतन्त्रको जुन साइज छ त्यो साइजको हिसाबले ठुलै बक्यौता छ र यसमा अनेकौँ खालका अन्तर्विरोधपूर्ण कुराहरू छन्। अध्ययन भएका विगतका समिति भनौँ, कार्यदल भनौँ, सार्वजनिक लेखा समितिको उपसमिति भनौँ, लाल आयोग भनौँ, यी सबैको प्रतिवेदन ए टु जेड हेर्दा एकदमै अन्तर्विरोधीपूर्ण कुराहरूको कारणले नै यहाँसम्म यो लम्बिँदै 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 आएको छ। त्यसैले यस विषयमा लेखा समितिमा कसरी प्रवेश गर्यो त्यो त मान्य सहजीले भन्नुहोला, हैन, हामीले नै माग गऱ्यौँ, सम्भवतः मान्यज्यूहरूले नै माग गर्नुभयो होला, हामीले नै माग गऱ्यौँ, त्यहाँ आयो। आएर के बिग्रिएछ, यहाँ छलफल गरेर के बिग्रिएछ? केही पनि बिग्रिएको छैन। हामी एउटा सहमतिका साथ एउटा निर्णयमा पुग्ने हो, त्यो सहमति हामीले निर्माण गर्ने कोसिस हामीले गर्नुपर्छ। यहाँ कुनै राजनीतिक आरोप प्रत्यारोप गर्नुपर्ने मैले कुनै कारण देख्दिनँ। म त्यतातिर जाँदा पनि जान्न, किनभने हामीलाई थाहा छ कि संविधान निर्माणपछि बनेका सरकारदेखि अस्तिसम्मको सरकारमा करिब 9 वर्ष बिचमा राजेन्द्र लिङ्गदेनजीको 44-45 दिन बाहेक लगातार एउटै पार्टी ऊर्जा मन्त्रालयमा छ, प्रधानमन्त्री पटक पटक छ, हैन। राजनीतिक आरोप लाउने हो भने पर्याप्त स्पेस छ, पर्याप्त ठाउँहरू छन्, हैन। एउटै पार्टी छ लगातार संविधान बनेपछिको सरकार, जो केपी ओली बन्नुभयो त्यसपछि शेरबहादुरजी बन्नुभयो, त्यसपछि पुष्पकमल दाहालजी बन्नुभयो, त्यसपछि फेरि चुनावपछि अनि यो क्रमशः जो आएको छ लगातार एउटै पार्टी छ। ऊर्जा मन्त्रालय त्यही छ, पटक पटक प्रधानमन्त्री त्यही हुनुहुन्छ, हैन। यदि साँच्चै राजनीतिक हिसाबले औँलो ठड्याउने हो भने त्यतातिर ठडाउने पर्याप्त आधार छ जिम्मेवारीको हिसाबले।
हामीले माग गरेको टिओडीको बिल हो।
यो टिओटीको बिल माग गर्यो। अब उहाँ हामीले त देखाएको त छैन, मैले कहाँ एक ट्रकै बिल आयो अरे, किन एक ट्रक आफ्नो उचित बिल आयो भएको, अरू फाल्तु बिल छ भने हाम्रो चाहिँ यो सचिवालयले फिर्ता गरिदिए पनि भइगयो, अरू त हामीलाई अध्ययन गर्न दिए पनि भइहाल्यो। इलुजनमा पार्ने कामहरू कसैले पनि गर्नु हुँदैन। उपयोग गरेको बिल उद्योगपतिले दिनु पर्यो, त्यो पनि खास। अब यहाँ त के बाटा हरेक छन्, तपाईँले देख्नु भने समितिहरू यो नियमावली भन्छ कति के अरे प्राधिकरणको यो के कमिटी, महसुल कमिटी, के कमिटी, के कमिटी सब छन्। यहाँ निर्णय गर्ने कमिटी सारा यो उठाउने कमिटी हो कि त्यो इलुजनमा पार्ने कमिटी हो, त्यो कसले कसरी भयो? अर्को बाटो त अन्तिम बाटो छ नि अदालत, कतिपय अदालतमा छैन रे, कति पुनरावलोकन मङ्गो, यी भ्रममा हामी नपरेर मलाई लाग्छ। अब एउटा दुईवटा कुरो, अब हाम्रो महालेखाले 21 अरब 88 करोडवाला एउटा, त्यसपछि फेरि अर्को बिल 8 एउटा 6, उचित मैले भन्छु है, म कतै के कुरा होइन, तपाईँको नेपाल सरकार विद्युत प्राधिकरण पनि नठोकियोस् र विद्युत प्राधिकरण कारणले उसले चाहिँ के उद्योगपतिहरूलाई, हामी जनप्रतिनिधि सबैका हौँ, यहाँ केही बोल्दाखेरि पपुलर हुने, केही बोल्दाखेरि अनपपुलर हुने भन्ने प्रश्न छैन। लेखा समितिमा बसेपछि इमान्दारी गर्ने हो। त्यसकारण चाहिँ नि मेरो भनाइ के छ भने अब हामी सभापतिज्यू धेरै इलुजनमा पर्नुपर्ने ऊ छैन, तपाईँको होइन पर्नुपर्ने छैन। त्यसकारण चाहिँ उपयोग गरेको बिल त्यो विद्युतको महसुल तिर्नु पर्यो। अरू चाहिँ के छन् त्यो छन् नाटकीय ढङ्गले एडजेक्टिभहरू थप्या जस्तो भन्छु कि मैले, त्यो चाहिँ नि, त्यसलाई चाहिँ वास्तविक के हो त्यो चाहिँ आउनु पर्यो।
छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यौता छ विद्युत महसुल बिलको आधारमा, बिल छैन भने त कसैले तिर्छ, बिना प्रमाणको त कसैले तिर्दैन नि। बिलको आधारमा पैसा उठाउने काम हामी सरकारलाई निर्देशन दिने हो, हामी विद्युत प्राधिकरणलाई निर्देशन दिने होइन। त्यो विद्युत प्राधिकरण निर्देशन भएर त मेरो त्यसमा सहमति हुँदैन, किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि, यो सरकारको प्रतिनिधिमूलक सरकार हो, संस्थानको प्रतिनिधिमूलक सरकार होइन। त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन, किन हामी नीतिगत निर्णय ठाउँ हो नि, व्यक्तिलाई थोरै होच्याउने, कसैलाई आकाशमा पुर्याउने, कसैलाई तल पुर्याउने छैन। त्यस कारणले मैले एउटा सभापतिलाई मार्फत सचिवालयलाई ध्यान आकर्षित गरेँ कि जो डकुमेन्ट आउँछ त्यसैको भोलिपल्ट समितिको सदस्य मान्यजीहरूलाई इन्फर्म गरौँ, जसलाई इन्ट्रेस्टेड छ त्यो पढ्छ, जो इन्ट्रेस्टेड छैन पढ्दैन। त्यसलाई हामी इन्ट्रेस्टेड हुँदाखेरि पनि अब यहाँ आएर एकैचोटि हाम्रो यति समिति आएको छ, के आएको छ, त्यसमा भानुमतीको पिटारा हो, त्यसलाई ब्रिफ गरिदियो, पहिला त्यो ब्रिफिङ भएपछि मात्रै समितिको निर्णय मिल्छ। त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो, एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको त पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छ भने सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारवाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन कि फलाना फलाना व्यक्तिलाई टेन्टेड गर्ने या कसैलाई महिमा मण्डन गर्ने, त्यो मिल्दैन। धन्यवाद।
इमिडिएट यसलाई यति दिनभित्रमा उठाउनलाई सरकारलाई निर्देशन दिने निर्णय गर्नुहोस्। एक महिनाभित्रमा हो कि 15 दिनभित्रमा हो कि उद्योगपतिले तिर्नु पऱ्यो नि, गिटीगुटीले तिर्न सक्ने, खानेपानीको मिठो के अरे किसानले उठाएर उपभोक्ताले उठाएर पैसा तिर्न सक्ने, उद्योगपतिले नसक्ने हुन्छ, उसो गरेर तिर्नु पऱ्यो नि। नतिरिकन त अरूको चाहिँ तिर्ने महालेखाले गरेर निर्णय हुने, अनि उद्योगपतिको नहुने, ठुला नेताको नहुने, त्यो कानुन हुन्छ। त्यसकारण यसमा धेरै लामो बहस गर्नुभन्दा यसलाई तुरन्तै तिर्नु पर्ने निर्णय गरौँ, पठाउँ। यो मिडियाले अहिले भने जस्तो, मान्यजीले भने जस्तो धेरै मिडियाले सोध्छ के गर्ने, तपाईँहरूले छुट दिँदै हुनुहुन्छ। 46 सालको कुरा पनि आयो यहाँ, कहाँबाट गइसकेका संस्थाले कुरा उठाइरहेको, यही कुराले नि हामीले बाटो दिएन हो। हामीले काम राम्रो गरिदियो भए त कहिले कुरा उठाउनु पाउँदैन थियो।
दुईवटा प्रदेशको सरकारको बजेटको बराबर तपाईँको के अरे 21 अरब 88 करोड छ र महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। र महालेखा परीक्षक वास्तवमा एउटा संवैधानिक निकाय हो र त्यो निकायलाई यस सरकारले तपाईँको मानेन, कुनै निकायले तपाईँको मानेन भने महालेखा परीक्षकको के काम छ? महालेखा परीक्षकले किन तपाईँको यत्रो मेहनत गरेर, यत्रो परिश्रम गरेर, समय लगाएर, सरकारको लगानी तपाईँको पैसा त्यसमा खर्च गराएर, कर्मचारी राखेर किन निर्णय गर्नुपर्ने हुन्छ र? किन त्यो राख्नु पर्यो त्यो निकाय? त्यस कारणले गर्दा मलाई लागिरहेको छ कि यसमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिई उपभोग गरेका औद्योगिक, व्यापारिक या गैर व्यापारिक वर्गका ग्राहकबाट बक्यौता असुल गर्नुपर्ने जुन रकम छ महालेखा परीक्षकको प्रतिवेदन, त्यसपछि बाँकी पनि जुन असुल गर्नुपर्ने छ त्यो तपाईँको असुल गर्नै पर्छ। मेरो तपाईँको व्यक्तिगत आफ्नो धारणा छ।
यसमा यति धेरै छलफल भयो तर फल चाहिँ केही पनि आएन, छलफल चाहिँ धेरै भयो।
आज सञ्चारकर्मी साथीहरू पनि यहाँ यति धेरै उपलब्ध हुनुहुन्छ। यही चिज नै चलेको छ, जहाँ पनि यही चलेको छ, तर केही पनि छैन। अब एउटा कुरा, चिया पसलमा पनि सबैले के भन्छन्, विद्युत त तिर्नुपर्छ, सबैले भन्छन् विद्युत तिर्नुपर्छ। हामीले चरम लोड सेडिङमा परेको हामी उनीहरूले चलाएको रहेछ। प्रिमियम शुल्क पनि बुझे अब त जनताले, सबै हामी यहाँ छलफल गरेको सबै भिडियोहरू हेरेर प्रिमियम शुल्क कस्तो, डेडिकेट लाइन कस्तो, होइन, ट्रङ्क लाइन कस्तो, सबै थाहा भयो। अब सबैले भन्छन् विद्युत बक्यौता तिर्नुपर्छ भनेर। यहाँ पनि मान्यज्यूहरूको सबैको एउटै कुरा छ, विद्युत बक्यौता उठ्नु पर्यो, तिर्नुपर्छ भन्ने कुरा, तिर्नुपर्छ। अस्ति सदनमा सभापतिज्यूले भन्नुभयो 22 अर्ब उठाउनुपर्छ भन्ने कुरा उहाँले सदनमा बोल्नुभयो। मेरो पूर्ण समर्थन छ, मेरो एकबद्धता छ।
हामी लेखा समितिको बैठक, लेखा समितिको फर्मेसन हुने बेला पनि सायद एउटा दुईटा ओरिएन्टेसन टाइपको अथवा मिटिङ भएको जस्तो लाग्छ र अहिले फेरि गर्नु पर्ला जस्तो छ। यहाँ विवाद अलि बुझ्ने जान्ने बुझ्ने मान्यज्यूहरूले नै सायद यो प्रोपोगन्डाकै लागि हो कि अथवा के हो, यो प्रवेश गर्नु नपर्ने विषय प्रवेश गरायो भनेर बारम्बार बारम्बार भनिराख्ने र भनिराखेको हुनाले मैले यति भने, तर हामीले यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो फेरि पनि लेखा समितिको काम, कर्तव्य, अधिकार, के बोल्ने के नबोल्ने, अनि लेखा समितिमा प्रवेश गरिसकेको विषयमा कपोकल्पित ढङ्गले आफ्नै ढङ्गले निर्णय नभएको कुराहरू भन्ने, अनि मान्छेलाई बाहिर भ्रम छर के अरे केही समय भाइरल हुनको लागि जे पनि बोलिदिने, यो पद्धति भयो भने न त राष्ट्रलाई फाइदा हुन्छ न आफूलाई फाइदा हुन्छ।
सार्वजनिक लेखा समिति प्रतिपक्षको हुन्छ भनेर हामीले मात्र होइन, अघिल्लो पटक संसदमा हामी नै थियौँ यो सार्वजनिक लेखा समितिमा। चुनाव आउन आँटेको थियो। चुनाव आउन आँटेको बेलामा हाम्रो नेपाली काङ्ग्रेसको सांसद त्यतिखेर सभापति भरत शाह हुनुहुन्थ्यो। मैले राजनीतिक रूपमा कसैलाई अपेक्षा लाउन, त्यतिखेर तत्कालीन एमालेका साथीहरू चाहिँ पटक पटक त्यो आवाज उठाउनु भयो, तर उहाँले कहिले भन्नु भएन कि यो विषय किन प्रवेश गराउनुहुन्छ, किन यो विषय चाहिँ तपाईँहरूले राख्नुहुन्छ भनेर कहिले पनि भन्नु भएन। किनभने सांसदहरू आफैमा सार्वभौम हुन्छ, आफैमा स्वतन्त्र हुन्छ, आफ्नो विचार राख्न पाउँछ। तसर्थ यो विषयमा कसैले चाहिँ तर्क गरेर खण्डन गरेर त्यसले कहीँ पुगिँदैन। यो भन्नुको कारण के हो भने हामीले सहमतिको आधारमा गऱ्यौँ भन्ने एउटा खालि स्मरण गरौँ। सार्वजनिक लेखा समिति जतिखेर सभापति बनिराख्नु भएको थियो, त्योभन्दा पहिले सरकार कोलुसन पार्टनरको सरकार थियो, सबै सभापतिहरू चाहिँ हामी चयन गरेका थियौँ। त्यतिखेर एमालेका थियौँ। पछि एमाले सरकारदेखि बाहिर निस्किसकेपछि नेपाली काङ्ग्रेस र माओवादीको सरकार बनिसकेपछि मात्रै भागबण्डाहरू गरेका थिए। त्यही पनि त्यतिखेरका फेक्चुअल थियो त्यतिखेरको सरकार। झन्झनै मलाई लाग्छ तीनटा समितिको सभापति दियो, त्यसमध्येमा प्रतिपक्षका साथी नेकपा एमाले भएको कारणले उहाँहरूलाई सभापति दिएको हो। र सहमतिको कुरा जहाँसम्म छ, यहाँ त सहमति के 5 वर्ष सरकार जाने, सँगै स्वर्ग र सँगै नर्क के के भन्ने त के भयो। र एउटा चाहिँ यो सन्दर्भ मैले त्यति टिका टिप्पणी गर्न चाहन्न। र त्यही सन्दर्भमा अर्को सानो कुरा मात्रै जोड्न खोजेँ कि तपाईँहरूसँग म विशेष आग्रह गर्न चाहन्छु, एउटा कालखण्डमा कसैले अपराध गरो या गल्ती गरो भने त्यही मोडलबाट जानुपर्छ भन्ने हो त। ल हिजो जो जो लेखा समितिका साथीहरू सभापति हुनुहुन्थ्यो, त्यो साथीहरू लोकतन्त्रको या आफूलाई प्रजातन्त्रको या डेमोक्रेसी या गणतन्त्रमा सबभन्दा सुन्दर पक्ष भनेर प्रतिपक्षलाई दिने भनेर आवाज उठाउँदै गर्दा दिनु भएन। अब त्यही सिको सिक्ने त।
म पनि केही वर्ष पत्रकारिता गरेर आएको मान्छे हुँ। त्यसमा एउटा कुरा भन्छ कि हजार कुतर्कको काम छैन, एउटा तथ्य नै बलशाली हुन्छ। सत्य के हो भने बितेको 9 वर्षदेखि यो विवाद जिउका त्युँ छ। पैसा उठेन, पैसा उठाइएन, उठेन मात्रै होइन, पैसा आफै उठ्दैन। मलाई पनि केही भनिहालौँ जस्तो लागेको थिएन, उठ्दैन। उठाउनका निम्ति मेरा पनि केही अनुभव छन्। 47 अर्ब, 47 अर्ब, 51 अर्ब जति पैसा पनि एकै साल उठाइदिएको पनि छ। एकै साल वर्षौँदेखि नतिरेको पैसा पनि उठाइदिएको छ। इच्छा शक्ति हुनुपर्छ, पैसा उठ्छ। अब कुरा के हो भन्दाखेरि चाहिँ सप्लाई र कन्जम्सनको लगबुक र लोड प्रोफाइल डाटा गायब पारेको परिणाम हो यो विवाद र यसलाई घुमाइराखेको कुरा, यो कोही अल्मलिनु पर्ने जरुरत मलाई लाग्दैन। त्यसैले छलफल पुराना कुरामा हुन्छ कि हुँदैन? पुराना कुरामा हुँदैन भने मेरो एउटै प्रश्न छ सभापतिज्यू, सबैलाई प्रश्न छ मेरो, महालेखाको 60औं प्रतिवेदन अध्ययन नगरौँ, डस्टबिनमा हालिदिउँ। प्रश्न त्यहाँबाट सुरु भएको। के गर्छौँ हामी त्यो? हामी त्यसमा छलफल गर्छौँ कि गर्दैनौँ? 21 अर्ब 88 करोड के गर्छौँ? मिना दिन्छौँ? सरकारको पत्र आयो समितिलाई। अघि नै माननीय योगेश भट्टराईज्यूले उठाउनु भएको छ, मेरो पार्टीको पनि कुरा चले आज यहाँ, मेरो पार्टीको पनि उहाँ नेता हो, पार्टी सचिव पनि हो, त्यसैले उहाँले पनि उठाउनु भएको छ। सरकारको प्रश्न जवाफ आयो समितिलाई। के लेखा समिति अब त्यो पैसा के गर्छ? बेरुजु मिना गर्छ वा उठाउ भन्छ? जब यो कुरा कन्टिन्यू आयो एउटा हेडकका रूपमा, एउटा अभिशप्त हस्तान्तरण गरिएको इतिहासको रूपमा आएपछि यो विषय यहाँ छलफलमा आयो, आउँछ। हिजोको कुरा होइन, आजको कुरा होइन, भोलिको कुरा पनि आउँछ, आउँछ नि। जवाफदेहिताको सिद्धान्त त्यही हो। हामी सुशासनको कुरा गर्छौँ भने यसमा इफ बटको केही पनि जरुरी छैन। आजभोलि खुब चलाएको छ, if but होइन, कुरा क्लियर कट, क्लियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन? कगलले उठाएनन्? ती सबैमाथि कारवाही हुनुपर्छ। डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदन, मलाई लोकप्रियताको रिजाइको नाटक गर्नु छैन। तथ्यका अगाडि लोकप्रियताको बादल वा आँधीहुरी केही समय मात्रै चल्दछ। सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ। सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2, 7, 5 र 6 मा आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमत उन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन। निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले के अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, जब छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रश्न कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए मागा त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन। म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब के अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरेको कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ। त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु, हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि। अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मागेको चिज जम्मा दुईटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो। अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्, ती कुराहरूबाट हामीले हेर्ने हो। तर हामीसित त्यस्तो कुनै छुट्टै संयन्त्र छैन। होला कतिपय छुट्टै कसै कसैको आफ्नो अफिस होला, तर हामीसित त अफिस पनि छैन, एकजना व्यक्ति हो हामी, हामीसित अफिस छैन, छुट्टै अफिस यहाँ दलमा पनि छैन, कहीँ पनि छैन, संसदमा नि एउटा कोठा पनि छैन, केही पनि छैन। जति बुझ्छौँ, जति मिडियाबाट थाहा पाउँछौँ, जति विभिन्न व्यक्तिगत सम्पर्क छलफलहरूबाट थाहा हुन्छ त्यो हुन्छ। र व्यवसायीहरूलाई पनि यो मिलीभगत त छ छ छ छ है, त्यो एउटा कुरा छ। अर्को कुरा के आयो भन्नुहुन्छ भने यसमा मूल कुरा तिनवटा हो। एक, सरकारले 16 अर्ब दिएको कुरा, दुई, 9-9 वर्षसम्म नउठाएको कुरा, तीन, मिनेन्द्र रिजालको उपसमितिले सरकार र सम्बन्धित निकायहरूलाई दिएको कुरो कारवाही नगर्ने कुरा। लेखा समिति जवाबदेही हुन्छ यसले भने सबै मान्नुपर्छ, सार्वभौमिक हुनुपर्छ, हुनुपर्छ, हुनुपर्छ भने त्यो कार्यान्वयन हुनुपर्छ पर्दैन, त्यसलाई अटेर गर्न मिल्छै मिल्दैन। अब अर्को पनि कुरा छ, के छ समितिको सभापतिबारे हो, हिजो हामीले उठाएका थियौँ। किन उठाएका थियौँ? हाम्रो राजनीतिक विमति थियो, त्यो पार्लियामेन्टबाट होइन, अदालतले स्थापित गरेको थियो, सरकार बनाएको थियो। त्यस कारणले हामीले त्यो अर्कै प्रक्रियाबाट आइसकेपछि फरक चिज बन्न पुगेको थियो। र अहिले एकल सरकार भएको भए यो कुरा पनि ठिकै हुन्थ्यो होला। मेरो अर्को सामान्य कुरा छ, ठिक छ, राष्ट्रिय सभाको अध्यक्ष फेरौँ, प्रतिनिधि सभाको उपसभामुख फेरौँ, यहाँ पनि फेरौँ, तर फेर्ने कुरा पोलिटिकल्ली गरेर आउनुहोस्, यहाँ मसला बनाएर हिँड्नु जरुरी छैन। त्यो तयार हो। समितिको निर्वाचन गरौँ, सबै समितिको, किनभने यहाँ समीकरणको कुरा घन्टा घन्टामा समीकरण, राजनीतिक समीकरण बदलिन्छ। त्यही कुरालाई क्रान्तिकारीकरण, त्यही कुरालाई विद्रूपीकरण, त्यही कुराको दानवीकरण, त्यही कुराको राक्षसीकरण, त्यही कुराको देवत्वकरण हामी गरिआएका पात्र र प्रवृत्ति हौँ क्या। राजनीतिमा त्यो छ, जनतालाई त त्यो मन पर्दैन। हामी पनि जनताको मनोविज्ञान छाम्छौँ, बुझ्छौँ, जनतासितै बसेर आएको हो, चाहे पार्टीका नाममा चाहे चुनावका नाममा। त्यो हिसाबले अख्तियार र सरकार दुइटैलाई यो विद्युतको बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो। विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो। त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठायो, उठाएकै उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्योभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? यतापट्टि के अरे जम्मैको लिएर आउँ, के के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ। तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या, त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तीन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो, त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरेर पनि देखाएको थिएँ। यो नभोगे होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम होस्। सुशासनको मुद्दा जब आउँछ भने यो बेथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ? 3 हप्तापछि गराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, ती इन्ट्री भएको थियो भने ती नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को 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 म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पर्यो।
अब सकौँ भन्ने
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापतिज्यू। टाइम त किलिङ हुँदैन।
पछिल्लो चरणमा हामीले अन्तिममा प्राधिकरणसित केही डकुमेन्टहरू हामीले मागेका थियौँ र 2081 4 23 गते डकुमेन्टहरू प्राप्त भएको छ। डेडिकेट ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने 61 उद्योगीको सूची तथा एम पावर लेजर एक पोका लगायतका थुप्रै डकुमेन्टहरू लेखा समितिलाई प्राप्त भइसकेको छ। अब हामीले संयुक्त बैठक गर्दाखेरि पनि उद्योगी साथीहरूले के भन्नुभएछ भन्दा यदि बिल डेडिकेट र ट्रङ्क लाइनको बिल हामीले प्राप्त गऱ्यौँ भने हामी पैसा तिर्छौँ भनेर उनीहरूले भनिराखेका छन्। त्यसलाई म मान्य सभापतिजीलाई के आग्रह गर्न चाहन्छु भन्दा हाम्रो लेखा समितिमा सयौँभन्दा बढी उजुरीका चाङका चाङ छन्। अब चौथो पटक पाँचौँ पटक आज हामी यो बैठक बस्दैछौँ। अब यही ट्रङ्क लाइन र डेडिकेट लाइनको विषयलाई लिएर हामीले महिनौ दिन यसैमा बिताउने हो भने यो समिति भनेको अनिर्णयको बन्दी बन्छ। त्यसो भएको हुनाले ठोस निर्णय हामी गरौँ भन्ने म राख्न चाहन्छु। जस्तो उदाहरणको लागि सयौँ उजुरी मध्येमा म विगतमा पर्यटन मन्त्री हुँदाखेरि बुद्ध पूर्णिमाको दिनमा लुम्बिनीमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र स्वयं म मन्त्री हुँदाखेरि मैले त्यो कार्यक्रमको अध्यक्षता गरेको थिएँ लुम्बिनीमा। त्यो बेलामा त्यहाँका ब्युरोक्रेसीहरू आउँदाखेरि के भने भन्दा, मन्त्रीज्यू हमारे बॉर्डर के सब इंडियन लोग आपके नेपाल में आते हैं, कैसीनो खेलते हैं, जुआ खेलते हैं और वो टाट बन जाते हैं, कहीं का बैंक में नीलाम हो गया, कहीं का क्या समस्या हुआ, आप इसको थोड़ा दूरी बढाइए भनेर उहाँहरूले भन्नुभयो। त्यो मलाई सुझाव ठिकै पनि लाग्यो, किन छोरा पढाउनु पर्यो, अब श्रीमान त क्यासिनोमा जुवा खेल्न लत लागिसकेको छ, उसले ब्याङ्कमा धितो लिन्छ, उहाँ गएर राति राति दौडेर गएर जुवा खेल्छ अनि जम्मै टाट भएको अवस्था भयो। त्यसो भयो भने कम्तीमा यसलाई बढाउनु पर्यो दूरी बोर्डरबाट भनेर मैले त्यसलाई 10 किलोमिटरको लागि मैले गरेको थिएँ। तर धेरै विरोधका बावजुद पनि पछि कम्तीमा 2 किलोमिटर भए पनि थप्नु पर्यो भनेर 5 किलोमिटरमा त्यो चाहिने 5 किलोमिटरभन्दा वर राख्न नपाइने भन्ने मैले निर्णय गरेको थिएँ म मन्त्री हुँदाखेरि। तर तत्कालीन पर्यटन उद्योग विभागका होइन सरी पर्यटन बोर्डका महानिर्देशक हाम्रो हुनुहुन्छ रुद्र पण्डित, उहाँले के गर्नुभयो भन्दा 29 गते उहाँ सरुवा हुनुभयो, 28 गते उहाँले के ठोकिदिनु भयो भन्दा अब 5 किलोमिटरसम्म बोर्डरबाट 5 किलोमिटरसम्म क्यासिनो होइन 3 किलोमिटरसम्म राख्न पाइने भनेर आर्थिक चलखेल गरेर उहाँले निर्णय ठोकेर उहाँ गइहाल्नुभयो। त्यसो भएको हुनाले यस्ता खालका चाहिने यो कानुनको धज्जी उडाउने गरी यो जुन काम भएको छ यसलाई तुरन्त रोक्नको लागि मैले हाम्रो सार्वजनिक लेखा समितिका सचिवजीलाई पनि मैले अनुरोध गरेको थिएँ, तुरन्त पत्राचार गरेर यसलाई रोक्ने काम गर्नुहोस् भन्नुभयो, तर अहिलेसम्म त्यो भयो भएन थाहा छैन। त्यसो भएको हुनाले मान्य सभापतिज्यू, अब यो trunk line dedicate line trunk line dedicate line भनेर हामीले यहाँ महिनौ दिनसम्म अल्झिने होइन। यी सबै प्रतिवेदनले पनि ठम्याइसकेको छ। त्यसो भएको हुनाले यसलाई आजै निर्णय गर्ने गरी हामी यसलाई अगाडि बढौँ। शक्तिबहादुर बस्नेत उहाँलाई पनि यो समितिको कटघरामा बोलाएर बयान लिन मैले जरुरी देखेको छु, किनभने जथाभावी निर्णय गर्ने कुरा त राम्रो भएन। अब प्रधानमन्त्री कहाँ क्याबिनेटमा जाने तपाईँको फाइल जाने भनेको त सम्बन्धित मन्त्रीले उठाएर लग्ने हो नि फाइल त। अब सम्बन्धित मन्त्रीले जथाभावी लग्दाखेरि त्यो पनि त एउटा चाहिने छानबिनको विषय बन्छ। विगतमा व्हाइट बडीको पनि हामीले छलफल गर्दाखेरि पूर्व मन्त्रीहरूलाई पनि हामीले बोलाएका थियौँ, पूर्व नेपाल वायु सेवा निगमको चाहिने चेयरम्यानलाई पनि हामीले बोलाएका थियौँ। त्यसै गरी उहाँलाई पनि बोलाएर एकचोटि हामीले छलफल गर्न मैले जरुरी देख्छु।
त्यो तपाईँको सभापति पद अब हामीले लिने हो भन्ने हो भने यही कुरा कमरेड प्रचण्डलाई भने भयो नि, मलाई किन भनेको होला दोहोऱ्याइ दोहोऱ्याइ। यही कुरा चाहिँ कमरेड के अरे शेरबहादुर देउवालाई भने भयो नि, मलाई किन भनेको होला दोहोऱ्याइ दोहोऱ्याइ। यही कुरा केपी शर्मा ओलीलाई भने भयो नि, किन भनेको होला? पहिले त जसले जुन पार्टीले यहाँ बोल्नुहुन्छ आफ्नो पार्टीको अध्यक्षलाई भन्नुहोस् न, किन यो अनावश्यक विज्ञापन गर्ने, मान्छेलाई चाहिँ कमजोर बनाउनका निम्ति हतियारको प्रयोग गर्ने जुन काम गर्नुहुन्छ, यो कुरा फेरिदेखि नउठाइदिनु होला। कसैलाई एकदम दमका साथ बोल्ने मन छ भने आफ्नो पार्टीका अध्यक्षका अगाडि गएर 1 घन्टा भाषण दिनु होला, हैन? तर यहाँ यो विषयको छलफल गर्ने ठाउँ होइन। सैद्धान्तिक कुरा जहाँसम्म चाहिँ अर्जुन नरसिंह केसीले मान्य अर्जुन सिंह केसीले लगायत योगेशजीले लगायत नेताहरू चाहिँ मान्यज्यूहरूले बोल्नुभयो। लोकतन्त्रको सैद्धान्तिक आधार वस्तुभित्र म व्यक्तिगत रूपमा सहमत छु। मैले कुनै राजनीतिक दलमा निवेदन हालेर सभापति खान पाऊँ भनेर यहाँ आएको होइन। त्यसो हुँदा राजनीतिक निर्णय जे हुन्छ त्यो निर्णय म मान्न जतिखेर पनि तयार छु, हैन। यसमा चाहिँ फेरिदेखि नदोहोऱ्याइदिनु होला भन्ने मेरो आग्रह। दोस्रो, हाम्रो समिति कसैलाई पनि कारवाही गर्ने समिति होइन। हाम्रो समिति कसैलाई पनि कारवाही गर्ने समिति होइन। आजका मितिसम्म सार्वजनिक लेखा समितिले कसैलाई कारवाही गरेको छैन होला। कसैले त्यस्तो गर्नुभयो भने सायदै त्यो उपयुक्त भएन होला। हामीले तथ्य र सत्यपरक वस्तु आवश्यक ठाउँमा सिफारिस गर्ने हो। खोजी अनुसन्धान गरी हामीले यस्तो देख्यौँ, यसको सत्य तथ्य खोजी प्रमाणित गरी आवश्यक कारवाही गर्ने भन्ने बाहेक सार्वजनिक लेखा समितिले आजसम्म गरेका निर्णयमा कसैलाई कारवाही गरेको छ होला र? सार्वजनिक लेखा समितिले कारवाही गर्दैछ भनेर भ्रम सृजना गर्ने, यो सिङ्गो जनतालाई भ्रमित सृजना गर्नु भनेको, सिङ्गो देशलाई भ्रम सृजना गराइदिनु भनेको लोकतन्त्र विरोधी मानसिकता या चरित्र हो कि होइन? अनि यो कसैले पनि कहीँबाट पनि यदि लोकतन्त्रमा विश्वास राख्ने, लोकतन्त्रका आधारहरूमा उभिने कोही पनि हुनुहुन्छ भने यस्तो भ्रमको खेती नगर्न र नगराउन यो सारो सिङ्गो सार्वजनिक लेखा समितिले आह्वान गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी जनताका प्रतिनिधि हौँ। जनता कहाँबाट बोल्छ लोकतन्त्रमा? जनता बोल्ने ठाउँ लोकतन्त्रमा कहाँ हो? त्यसैले हामीले सार्वभौम जनता भन्यौँ। सार्वभौम जनता बोल्ने ठाउँ संसद हो। त्यो सार्वभौम जनताको प्रतिनिधि चाहिँ संसद हो। अहिले सार्वजनिक लेखा समिति फुल सदन नचलेको बेला सिङ्गो संसद हो। अनि 3 करोड नेपाली कहाँबाट बोल्छ भन्दा यही सार्वजनिक लेखा समितिबाट बोल्छ, यिनै समितिहरूबाट बोल्छ, होइन? अनि नेपाली जनताले किन महालेखाको प्रतिवेदनमा रहेको 21 अर्ब 88 करोड पैसा किन व्यवसायीसँग उठाएन भनेर प्रश्न गर्न नपाउने हो? नेपाली जनता त्यति निरीह हुन्? नेपाली जनता त्यति कमजोर बनाउने हो हामीले? एकपल्टक होइन, हरेक संसद हाम्रो लोकतन्त्रको सिद्धान्तमा हरेक संसद सार्वभौम हुन्छ। हिजो गरिएका कतिपय गलत निर्णयहरू रहेछन् भने पुनर्विचार पनि हुन सक्छ, हामी नै होइन। त्यसो भए त त्यहाँ संसदमा चाहिँ कानुनहरू त संशोधन नहुनु पर्यो नि। हिजो म मन्त्री भएको बेला मैले बनाएको कानुन संशोधन गर्ने को हो भन्न पाइन्छ लोकतन्त्रमा? हिजो यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू, हिजो चाहिँ एउटा सन्दर्भमा सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू चाहिँ विषयवस्तुहरूमा हिजो सकिएको थियो, 21 अर्ब उठेन, अब उठाउन पाइँदैन भन्न खोज्या हो। के भन्न खोजेको? उठेन त उठेन 21 अर्ब 88 करोड भने अब त्यो जनताको रगत पसिना हो, उठाऊ भन्न नपाउने हो। के गरिदिउँ? बन्द गरिदिउँ? हिजो उठेन, हिजो उठाएनन्, हिजो छलफल भएको थियो, हिजो निर्देशन दिएको थियो, पैसा उठेन, यत्रो दिन पैसा उठेन, त्यसकारण अब उठाउनु पर्दैन भन्न खोजेको यही हो। त्यसकारण हरेक संसद सार्वभौम छन्। नेपाली जनताले निर्माण गरेका हरेक सदनहरूले हिजो के भयो इतिहासका सबै विषयको समीक्षा गर्न सक्छन्। यो विषयमा हामीले अन्यथा गर्नु हुँदैन भन्ने मेरो आग्रह छ। हैन, जहाँसम्म सभापतिको कुर्सीमा बसेर एउटा चिजमा म स्वीकार गर्छु, के स्वीकार गर्छु भने सभापतिको कुर्सीमा बसेर न्यायिक निर्णय गर्ने कुरामा, निर्णय दिने कुरामा चाहिँ सत्ताको कुनै पनि छाया पर्नु हुँदैन भन्ने कुरामा म सहमत छु। त्यो जोसुकै होस्, सत्ताको कुनै पनि छाया पर्नु हुँदैन। त्यो छाया पर्न आजसम्मका मितिमा हामीले दिएका छैनौँ होला भन्ने पनि चाहिँ म विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म सदनमा मैले बोल्दै भनेको छु, म सभापतिले बोल्नु हुँदैन थियो, मैले भनेको हो। तर इमान कहिलेकाहीँ विद्रोही हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। जसको जो इमान छ, इमानको चरित्र हत्या गर्न खोजे विद्रोह हुन्छ। त्यो मेरो इमानमाथिको जब चरित्र हत्या गर्न देशभरि जसरी सुरु गरियो, आन्दोलन गरियो, मैले के अरे त्यो चाहिँ उति आन्दोलन गरेर चाहिँ लाइयो, ठुल्ठुला नेताले नामै लिएर भाषण गर्न थाले, सदनमा चाहिँ मेरो छानबिन हुनुपर्छ भन्ने सुरुवात भयो। त म व्यक्ति, म पनि जनताले, अघि गोकुलजीले भन्नुभयो, म पनि जनताले निर्वाचित गरेर भोट हालेर निवेदन हालेर आएको मान्छे होइन, मलाई पनि भोट हालेरै जनताले पठाएको हो भने मेरो निर्वाचन क्षेत्रको जनताले न्यायको विरुद्ध लड्न एक इन्ची तलमाथि नगर भनेको हुनाले मैले मेरो निर्वाचन क्षेत्रको मतदातालाई साँची राखेर विद्रोह गरेको हो। त्यसकारण यसरी इमानमा जब चाहिँ इमानको जब चरित्र हत्या गर्न खोजिन्छ त्यतिखेर विद्रोह हुन्छ। जहाँसम्म कतिपय विषयवस्तुहरू मान्यज्यूले उठाउनु भएको छ, अन्य विषयहरू, ती विषयवस्तुहरू समय सान्दर्भमा चाहिँ आफ्नो ठाउँमा पुगौँला। मैले मान्यज्यूहरूसँग एउटा सानो, तपाईँहरूले अलिकति यो साइड लगाइदिनु होला, एउटा सानो चित्र के रहेछ त भन्ने कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु। खै हाम्रो यहाँ थोरै यति हेरिदिनुहोस्, यो कम्तीमा हेरिदिनुहोस् र म सचिवालयको साथीलाई त्यो प्रस्तुत गरिदिन आग्रह गर्छु र तपाईँ आफै निर्णय निकाल्नुहोस्। मलाई क्यामेरा मिलाउनु होला, यो तिनटै स्लाइड चाहिँ नछेकियोस्, तपाईँहरू आफै निर्णय गर्नुहोस्, यो हेर्नुहोस्। र मलाई सुरुमै पनि चाहिँ कतिपय साथीहरूले सभापतिले निर्णय गर्दै थियो भन्ने प्रश्न आयो, त्यसलाई ठुलो बनाइदिनुहोस्। यो नियमन आयोगको नियम र काम कर्तव्य हो है। सबैभन्दा पहिला विद्युत नियमन आयोगको नियम र काम कर्तव्य हो। मैले पढ्नुपर्छ कि तपाईँहरू आफै पढ्नुहुन्छ, पढ्नुहोस्। के नियमन आयोगले यो विद्युत के अरे चाहिँ बिल चुक्ता गर्ने सन्दर्भमा यी नियमहरूको पालना गर्यो? तपाईँहरू त विद्वान मान्यज्यूहरू हुनुहुन्छ, पढ्नुभएको होला, विद्युत नियमन आयोगको काम कर्तव्य र अधिकार पढ्नुभएको होला, तपाईँहरू पढिदिनुहोस्। अनि नेपाली जनताको पसिनाले कर तिरेको पैसाले, नेपाली जनताको कर, जनताले कर तिरेको पैसाले जागिर खाएर भात खुवाएर त्यसका के अरे छोराछोरी पढाइदिएर राज्यले बचाएको एउटा मान्छेले, एउटा जिम्मेवार मान्छेले यो नियम कार्यान्वयन गर्दैन भने अनि के यसलाई फुलको माला लगाइदिने? यसलाई फुलको माला लाउने कति किलोको लाउने? अनि यसलाई दण्डित नगरे कसलाई गर्ने? नियमन आयोगले यो नियमहरू किन पालना गरेन सोध्ने कि नसोध्ने मान्यज्यूहरू? पढ्नुहोस्, अहिले प्रिन्ट गरेर पनि दिन्छु। अगाडि जाउँ। दोस्रो, विद्युत प्राधिकरणको महसुल निर्धारण गर्ने तथा विद्युत खरिद बिक्री गर्ने नियमन गर्ने विद्युत प्राधिकरणको कानुन छ, विनियम छ। यो कानुन पढ्नुहोस्। अनि यो 9 वर्षमा यो कानुन नेपाली जनताको रगत पसिनाको राजस्वबाट जागिर खानेले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? यो कसले, मैले के अरे कार्यान्वयन गर्ने हो, माननीयहरूले कार्यान्वयन गर्ने हो, या विद्युत प्राधिकरणमा नेपाली जनताको रगत पसिना खाएर बस्नेहरूले यो नियम कानुन कार्यान्वयन गर्ने हो? कसले गर्ने हो यो कानुन? अनि विद्युत प्राधिकरणमा बसेर मुलुकको राजस्व खानेले यो कानुन कार्यान्वयन नगरे बापत किन गरिनस् भनेर प्रश्न गर्ने कि नगर्ने? तपाईँ नीतिगत सुझाव तथा सिफारिस गर्ने, अगाडि जानुहोस्, यो प्रिन्ट गरेर दिनुहोला। तेस्रो, विवाद समाधान गर्ने। यो जे विवाद 9 वर्षदेखि भएर छ, यो विवाद समाधान तपाईँ मैले गर्ने हो, संसदले गर्ने हो, मन्त्रीले गर्ने हो कि यो कानुनले गर्ने हो? यो कानुन, यो विवाद समाधान नगर्ने को हो? यो मैले बनाएको कानुन हो, तपाईँले बनाएको कानुन हो? यो कानुन कार्यान्वयन नगरेपछि तपाईँले किन गर्नु भएन भन्ने कि नभन्ने? मलाई के लाग्दैन भन्नुहुन्छ भने व्यक्तिप्रति कहीँ कतै लक्षित छैन।
मान्य सभापति, तपाईँले पेश गरेका तथ्यहरूको बारेमा पनि जस्तो तपाईँले ऐनको कुरा गर्नुभयो, यो 77 78मा छ ऐन संशोधन भयो, यो त 72 76को विवाद छ।
होइन त 76 पनि देखाएँ त,
78 77 78को ऐन 72 76मा प्रभावित हुन्छ कि हुँदैन? आकर्षित हुन्छ?
76को पनि छ त, तपाईँले पढ्नु भएन भने 76को पनि छ।
72मा एउटा होइन, तपाईँको 77 78को ऐन अन्तर्गत चाहिँ 72 76को काम गर्न सकिँदैन, त्यो त सत्य हो। अर्को कुरो अब वर्ल्ड ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क एडिबीलाई मैले यहाँ जोड्न खोजेँ, तपाईँले देखाउनु भयो ट्रान्समिटर, वर्ल्ड ब्याङ्क वर्ल्ड एडिबीहरूले बहुवार्षिक बहुवर्षीय ठेक्का लिन्छ, 3 वर्ष 5 वर्षको समय हुन्छ, त्यसको निम्ति माल किन्छ राख्छ, त्यो माल देखाएपछि विद्युत प्राधिकरणले गडबडी गरौँ भन्ने कुरा सारमा के देखिन्छ भने कतैबाट पनि के देखिन्छ, यो अब एमडी फेर्नु पर्यो, अर्को हाल्नु पर्यो, त्यसको निम्ति मुद्दामा लगाएर उल्झाइदिनु पर्यो।
होइन होइन होइन, मैले के भनेको छ त त्यो विषयमा निवेदन मैले सुन्नु सुन्नु सुन्नु, मैले मैले मान्यज्यू,
यो त भाषण त होइन, भाषण गर्ने होइन नि त, निर्णय गर्ने हो। यहाँले जे भाषण गर्नुभएको छ उत्तेजित भएर, त्यो पनि मान्य सभापति उत्तेजित हुन मिल्दैन होइन,
मैले अझै पनि तपाईँसँग आग्रह गर्छु, मैले
सभापति मैले बोल्दै
होइन सभापति उत्तेजित भएर
देखेका डकुमेन्ट मध्ये छोड्नु,
सभापतिले आधा घन्टा बोल्दा
रिसाउन मिलेन।
म उत्तेजित छुइनँ, सत्य जे हो त्यही कुरा छ।
हामीले उठाएका प्रश्नको जवाफ दिने हो, तर के हो भने तथ्यलाई गोलमटोल बनाउने पनि होइन।
सभापति हामीलाई पनि बोल्न दिउँ न।
दिएको त ल भन्नु त।
सिधा भनिदिने कि सरकारले एमडी निकाल्न खोज्दैछ, त्यो वातावरण बनाइदिनु।
अब एकछिन त ल उहाँ भन्नु ल।
मानिजी, म कुरा राख्छु। एउटा कुरा के हो भने
अनि मैले चाहिँ बोल्नु पर्दैन,
पर्छ, सबले पर्छ।
गजब छ कुरा।
ए सभापतिज्यू, हामी पालो
कन्टिन्यू एउटैको मात्रै त हुँदैन
अब
लाग्दाखेरि
कि
ए मान्यज्यूहरू,
पाउँदैनौँ, हल्ला गरेर बिचमा बोल्यो भने
विचार नगर्नुहोस्।
ए मान्यज्यूहरू, होइन ठिक छ, होइन हामी सबै बोल्न जान्ने भएरै यहाँ आएका हौँ।
पाइहाल्ने।
छवटा निर्णय मध्ये, छवटा प्रस्ताव मध्ये मैले भने त एक एक भन्छु नि त। अब मैले अघि नै भने, तपाईँ किन होइन भन्दैछु त म, प्रस्ताव हो, प्रस्ताव, निर्णय प्रस्ताव हो, मैले निर्णय भनेको छैन।
सभापतिजी,
के गरौँ त, के गरौँ भन्नु नि त हजुर।
सभापतिज्यू,
मलाई कानुन त्यसो भए एउटा
तपाईँको कुरामा अर्को सहमत हुँदैन नि, तपाईँको मात्रै कुरा इम्पोज हुन्छ त यहाँ, उहाँको मात्रै कुरा इम्पोज हुन्छ त समितिमा, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ।
होइन, त्यसो भए के गर्ने त? के बहसको माग गर्नु, के बहसको माग गर्नु भनेको होइन? तपाईँहरूले
गएर
होइन, एकचोटि सभापतिज्यू एकचोटि सुनौ न पहिला फेरि, अनि त्यसपछि विचार गरौँ न।
होइन बुझेँ मैले,
प्रस्ताव सभापतिजी, निर्णयको
एकचोटि सुनौ न,
होइन होइन, सबैभन्दा पहिलो कुरा चाहिँ कुन कुन विषय झिकौँ मलाई भनिदिनु न त, के थप्नु न तपाईँ भएन भने पहिला
प्रस्ताव प्रस्तुत होस् त्यसपछि।
एकचोटि सुनौ न पहिला।
सुन्नुहोस् ल, एक एक गरेर भन्छु म है। तत्कालीन लेखा उपसमितिले, लेखाको के अरे सार्वजनिक लेखा उपसमितिले र सार्वजनिक लेखा समितिले गरेर उपसमितिले सिफारिसमा दिएका निर्देशनहरू हालसम्म कार्यान्वयन नभएको उक्त निर्देशनहरू यस समितिले समेत स्पष्ट र तथ्यपरक देखिएकोले कार्यान्वयन गर्न नेपाल सरकार, मन्त्रालय, प्राधिकरण र अख्तियारलाई पुनः निर्देशन दिने। होइन, ऊर्जा मन्त्रालय भनेकै त्यही हो।
मन्त्रालय भनेपछि बुझिएन, मन्त्रालय भने त त्यही मन्त्रालय हो नि, त्यही मन्त्रालय हो नि, नभने बन्नु होला नि त।
ठिक छ। ए बाबु, मैले गरेको यो त्यत्तिकै कोर्दा कोर्दै गरेको शब्द त मिलाउला न भाषामा।
शुभकामना।
अब यो विषयमा फेरि नदोहोऱ्याउने है। के गर्ने त? रिजालजीको प्रतिवेदन फिर्ता लिने कि अगाडि बढाउने?
फेरि
ल पास, यो विषयमा फेरि छलफल हुँदैन। त्यसो पहिला यो कुरा भन्नुहोस्, पहिला यो कुरा भन्नु न, के गर्ने त भन्नु न, के गर्ने ल?
अनि यो कुरा यो सही ढङ्गले छलफल भएको होइन।
महालेखाको 61औं प्रतिवेदनको आधारमा 21 अरब 88 करोड जो बकौता देखिन्छ, यति दिनभित्र यति महिनाभित्र तुरुन्त असुल गर्न निर्देशन दिन सकिने भयो।
अनि के भयो त? त्यसो गर्दा के गर्ने?
हाम्रो उद्देश्य के हो?
कि त
हाम्रो उद्देश्य बकौता होइन, यति हो। हाम्रो उद्देश्य बकौता असुल गर्ने हो कि त्यो एमडीलाई कारवाही गर्ने हो र अर्को एमडी फेर्ने हो? माने सभापतिको उद्देश्य नि त्यहाँ खोजौँ न।
कुरा एमडीको मात्रै छैन, अरू अरू कुरा पनि थपिया छ नि त यहाँ। प्रधानमन्त्रीसम्मको कुरा आज विषयलाई बिजोल निकाम नगरौँ है।
सभापतिज्यू,
राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने, अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने, सबैको कुरा आइसकेको छ नि। आफूलाई के खुस पर्छ त्यो मात्रै होइन, समग्र विषय राखिनुपर्छ। समग्र विषय जे प्रब्लम हो त्यसको समग्र विषय राखेर जानु।
किन हुँदैन त? भन्नु पर्यो नि त। रिजालजीको प्रतिवेदन कार्यान्वयन नगर्ने हो तपाईँको मत, तपाईँको मत त्यही हो। सुधे भने त मैले तपाईँहरू
कतिपल्ट दोहोऱ्याउनु पर्ने, 6वटा अघि नै भन्नुभयो त।
होइन, मैले चाहिँ किन दोहोऱ्याउनु पर्ने? मैले किन दोहोऱ्याउनु पर्यो? मैले किन दोहोऱ्याउनु पर्यो भन्नु न।
सभापतिज्यू, एउटा कुरा मेरो अनुरोध, रिजालजीको प्रतिवेदन कार्यान्वयन गर्ने निर्देशन सुझाव दिने, तर एउटा कन्डिसन अप्लाई, रकम त्यो हुँदैन।
दिने
रकम 2188 करोड हुन्छ।
होइन, त्यो त होइन, हामीले महालेखाको प्रतिवेदन, महालेखा यसमा त महालेखाको प्रतिवेदन 61औं प्रतिवेदन भन्छौँ
त्यो बेलाको त्यो कन्डिसन त्यहाँ अप्लाई हुन्छ। हो हो, त्यो रकम चाहिँ त्यो बेलाको कार्यान्वयन होइन, रकम आजको दिनको कार्यान्वयन हो।
यसमा
सरोजी, महालेखाको प्रतिवेदनको त्यो 2188 थप्नुपर्छ।
है। यो निर्णय अब यसलाई तन्काउने होइन।
आज के गरौँ भने एक चरण सबैले एक मत छ, कसैमा विवाद छैन। 21 अरब 88 करोड रुपियाँ विद्युत प्राधिकरणले 3 महिना भनेर प्रधानमन्त्रीले नि बोलेको छ। 3 महिनाभित्रमा यसको चाहिँ कार्यान्वयन पक्ष गरिसक्नुपर्ने भनेर लाइन जोड्ने बेला नि भने हुनाले उहाँले दिएको सीमा अवधिभित्र यो पैसा नउठाए कारवाही हुन्छ तपाईँहरूलाई विभागीय नियम कानुन अनुसार भनेर एउटा निर्णय गरिदेऊ न।
यो
त्यसबिच एकछिन सभापतिज्यू, त्यो भित्रमा गरेन भने अनि सबै कानुन के के कारवाही गर्नु छ नियम कानुन, अनि त्यसपछि ठोकौँ न।
मैले निर्णय गर्ने पर्खिन यहाँ एउटा विषय भन्छु म मिडियाको साथीहरूसँग आग्रह गर्छु, तपाईँहरू निर्णय गर्दा पनि मैले बाहिर जानुहोस् भनेको छैन, भरे काटेर अनुकूलतामा प्रयोग नगर्नु होला।
एउटा त्यही गरौँ आज अरू दायाँ सभापति एकछिन नगर्नु होला, एकदम यथार्थ जे छ त्यही गर्नुहोस्।
तपाईँहरूले काटेर आफ्नो अनुकूलतामा प्रयोग गर्नुभयो भने तपाईँहरू पनि परिचालित हुनुहुँदो रहेछ भन्ने बुझिन्छ।
अब अहिलेलाई त्यसो गर्यो भने सबैको भैँसी आउने
त्यसो हुँदा यो विषयलाई यो चाहिँ होइन,
होइन, त्यही गर, अहिले निर्णय गरौँ।
ठिक छ। उहाँ होइन, मान्यजीले जे भन्नुभयो महालेखाको 61औं प्रतिवेदनको आधारमा
अहिले सभापति त्यही गरौँ। 3 महिना, अब यो 1 महिना गइयो, 2 महिना बाँकी छ, एकछिन
मैले जम्मा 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 30 सेकेन्ड मागेँ,
अब म
त्यति एउटा निर्णय आज गरौँ।
जम्मा 30 सेकेन्ड मागेँ
आज एउटा मात्र निर्णय गर्ने, त्यति महालेखाको
पर्खिन्न त,
सभापति, मैले जम्मा 30 सेकेन्ड मागेँ।
प्रतिवेदनको आधारमा हाम्रो उद्देश्य बकौता, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य बकौता उठाउने हो कि होइन?
त्यसो भए अर्को निर्णय गरौँ न त। आजसम्म कानुन नमान्नेहरूलाई अर्कोपल्ट फुलमाला लाउने, यस्ता कुरा गर्ने
सभापति, मैले जम्मा 30 सेकेन्ड मागेँ।
बकौता उठाउने हो कि होइन? भन्नु बकौता 61औं प्रतिवेदनको
उठाउनु पर्दैन भनेर भनेको छ र यो विषय गरिराख्नु
यस्ता कुरा
आधारमा बकौता उठाउने
सभापतिज्यू,
सभापति, मैले 30 सेकेन्ड मागेँ, जम्मा 30 सेकेन्ड।
अर्को कुरा।
कुरामा 3 महिना
माने त्यो त त्यो कुरा त भनिसके त के हो भने म ए सुन्नु न, मान्य
त्यही लेखौँ न। 3 महिना प्रधानमन्त्री दिएको 1 महिना भयो, सम्मानीय
सभापति,
नदोहोऱ्याउ न।
प्रधानमन्त्रीको नि
सभापतिज्यू,
ए मान्यज्यू, तपाईँले भनेको कुरा नै म चाहिँ के हो भने हातले लेखेका ठाउँमा सबै भाषा पुग्दैन नि त।
सबै कुरा त्यही गरौँ। ठिक छ,
हातले लेखेको ठाउँमा सबै भाषा पुगेन, मैले चाहिँ लेखेँ। अब मैले तपाईँले के भन्नुभयो भन्दा चाहिँ
त्यही एउटा गरौँ अहिले।
होइन, एउटा गरौँ, छवटा नगरौँ।
जम्मा महालेखाको प्रतिवेदनका आधारमा होइन, रिजालजीको प्रतिवेदन कार्यान्वयन गर्ने होइन, यो चाहिँ मन्त्रालयलाई निर्देशन दिने। 2 3 महिना सक्यो।
3 महिनाभित्र भन्दा प्रधानमन्त्रीले पनि 3 महिना लेखौँ न।
विभिन्न आयोग र समितिहरूका निर्णय, तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन, वैज्ञानिक पुष्टि हुने विद्युत खपत समय अवधि, प्राधिकरण विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा महालेखाको 61औं प्रतिवेदन ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको बकौता रकम 21 अर्ब 88 करोड सम्पूर्ण रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने।
प्राधिकरण नेपाल सरकार र प्राधिकरण दुईटै।
अब
सरकारलाई दिए पछाडि फेरि तपाईँ प्राधिकरणलाई दिने हो नि भने बिजुली उठाउँछ प्रधानमन्त्रीले?
यो विषयभन्दा बाहिर लगेर नजोडौँ है, विषय हुँदैन, हुँदैन। जसले उठाउने कानुन
हुँदैन, हुँदैन। त्यो मन्त्रालय र नेपाल सरकार प्राधिकरणलाई दिने हो, प्राधिकरणलाई। अघि नै भनेको छु मैले, सुरुमा प्रस्ताव गरेको छु मैले, प्राधिकरणलाई दिने है,
प्राधिकरणको काम हो त्यो।
प्राधिकरणको काम हो, उसले गर्छ।
प्राधिकरणलाई दिने। हुँदैन, हुँदैन।
मैले माने बुझेँ मैले।
यो मन्त्रीलाई चुनाव खर्च उठाउने बहाना नदिनु।
बिजुलीको पैसा कसले उठाउँछ? प्राधिकरणले होइन,
ल सुन्नुहोस्, सक्यो कुरा।
प्राधिकरणलाई मात्रै।
दोस्रो, महालेखाको 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड भन्छ। लाल आयोगको प्रतिवेदनमा आधारित भएर 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय, एक निर्णय फरक फरक चाहिँ आशयको दुई पत्र ऊर्जा मन्त्रालयमा प्रेषित र दुई फरक चलानी नम्बर। समितिको बैठकमा प्राधिकरणको भनाई चाहिँ 8 अर्ब 40 करोडको बिल जारी गरिएको भनाई, महालेखा परीक्षकको चाहिँ प्रतिवेदन उपर संसद र सार्वजनिक लेखा समितिलाई कुनै पनि प्रकारको छलफल र निर्णय बेगर निर्देशन को हवाला दिएर दिए चाहिँ करिब चाहिँ दिएको छुट जति चाहिँ अर्बको छुट महालेखा के अरे 81/1/27 को क्याबिनेटको निर्णय गरेको हो र या चाहिँ हुनुपर्ने हो सब चाहिँ समितिमा छलफल नभइकन। र सार्वजनिक लेखा समितिले पहिले दिएको निर्णय निर्देशन हैन, प्राधिकरणलाई असर पर्ने गरी कुनै पनि निर्णय नगर्नु भनिकन दिएको अघिल्लो निर्णयलाई को अवज्ञा हो कि होइन? त्यसकारण यो चिज चाहिँ यो के गरेको हो सरकारलाई सोध्ने।
त्यसो गरेर चाहिँ विषयान्तर हुने भयो।
किन विषयान्तर?
किनभने उहाँ त अदालतमा थियो भन्छ, सुरु हुन्छ।
किन जेसुकै भन्नुहोस् न।
हामीले महालेखालाई टेकेर 21 अरब 88 करोड उठाउँ भन्दा चाहिँ हुन्छ हो।
हो हो होइन, ल सुन्नुहोस्,
यो प्रक्रिया त विषयान्तर गर्ने, गिजोल्ने, फेरि पनि पैसा नउठाउने होइन।
छैन छैन, सरकार
यो बलियत्व सोचबाट चाहिँ फेरि अगाडि बढाएको देखिन्छ के।
एउटा निर्णय गरौँ, सकियो।
एउटा निर्णय गर्ने, सारमा फेरि गिजोलेर पैसा नउठाउने, फेरि तोकेर गर्ने,
सभापति, मलाई जम्मा 30 सेकेन्ड दिनु होला। सभापति, मैले समय मागेँ।
एउटा निर्णय गर्ने, एउटा पैसा उठाउने निर्णय
यसो
सभापति, मैले समय मागेँ।
होइन यो कुरा मेरो एउटा गम्भीर कुरा।
सुन्नुहोस्, सरकारलाई यी 4-5वटा विषयवस्तु सार्वभौम जनताप्रति गरिएको अपमान के हो सोध्ने हो।
सभापतिज्यू एक मिनट, सभापतिज्यू एक मिनट, सभापतिज्यू एक सभापतिज्यू एक मिनट, एक मिनट,
होइन। मान्य सभापतिबाट सिधै निर्देशन दिन त पाइएला, तर कमसेकम यो एउटा निर्णय गर्नु, निर्णय
मैले एक सेकेन्डमा राख्न चाहन्छु। यहाँ सोच्नुहोस्, पढ्नुहोस् एकछिन।
एकछिन एकछिन मान्यज्यू, एकछिन म पढिसक्छु, प्लिज प्लिज।
यहाँ कुरा तपाईँले पनि पढिराख्न पाउनु भएको छैन नि, बिचबिचमा घुसाउँदै गर्नुभएको छ।
होइन, ठिक छ ठिक छ त, होइन दुनियाँले देखिरहेकै छ, छोडिदिनु न अरू कुरा।
हो, मैले एउटा मात्रै सोध्छु,
होइन। लाइभै छ, दुनियाँले देख्छ,
अब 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 अब
एउटा मात्रै सोध्छु।
सुन्छ, नियत पनि थाहा पाउँछ।
अब अब तपाईँ अर्को कुरा बताउँछु म। चाहिँ तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन, प्राधिकरण नियमावली कानुनको 10 विभिन्न आयोग र समितिहरूले तोकेको बमोजिम बिल जारी गरी 81 पौष मसान्तभित्र 3 महिना भनेको कहिले पुग्छ?
मक्सिर मक्सिर मक्सिर।
पौष मसान्तसम्म दिने हो कि होइन? बिचमा दसैँ ससैँ छ, पुष मसान्तसम्म दिउँ
ल ठिक छ।
होइन? पुष मसान्त, पौष मसान्तभित्र प्राधिकरणले बकौता असुल उपर नगरे विद्युत प्राधिकरण नियमावली 10 बमोजिम जिम्मेवार कर्मचारी तथा सम्बद्ध पदाधिकारीहरूबाट उक्त बकौता रकम असुल उपर गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने।
यसमा अर्को थप्नुपर्छ, कसैले विद्युत फेरि जोडिदेऊ भन्यो भने चाहिँ के गर्ने?
हजुर
यो पनि थप्नुपर्छ। फेरि काट्न पर्यो प्रक्रियामा त उठाउने बेला त विद्युत प्राधिकरणले त बत्ती काट्छ,
पर्खिन्न, अन्त डाइभर्ट नगर्नु न एकछिन एकछिन। त्यो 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 पनि अहिले म एकछिनमा त्यो पनि देखाउँछु, कानुनको त्यो पनि म बुँदा देखाउँछु।
प्राइभेट गर्न खोजे भनेको मतलब त्यही हो। हस् हस्।
त्यसमा के के थप्नुपर्छ र अन्तिम गर्ने निर्णयलाई कार्यान्वयन गर्ने गरी एउटा निर्णय गरौँ, त्यसैमा सबै मानिहाल्छ।
अब त्यस होइन, मैले नसुनाइकन साथीहरूले बोलेकै कुरा न भन्दैछु म। विद्युत नियमन आयोगले यति लामो विवादमा समन्वय कानुन अनुसार समेत गरेको देखिँदैन। सङ्कटमा समन्वय सहयोग नियमन नगर्ने हो भने जवाबदेहिता र जिम्मेवारी पुरा गरेको बुझिँदैन। त्यसैले नियमन आयोग र कानुन अनुसारको जिम्मेवारीप्रति सृजना भएको प्रश्न छानबिन गरी कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने। नेपाल सरकारलाई, नियमन आयोगलाई कानुन अनुसार काम किन नगरेको, किन नगरेको होइन? अब अन्तमा चाहिँ यो विभिन्न यहाँ चाहिँ 10वटा जति उजुरी छन्, विभिन्न खाले उजुरी प्राधिकरणसँग जोडिएका, ती उजुरीका प्रत्येक फाला यहाँ बोकेर हिँड्न थाल्ने, बस्न थाल्ने हो भने सधैँ यही खाले बैठक हुन्छ। त्यसकारण अब यो प्राधिकरणसँग जोडिएका विषयवस्तुहरू हामी थप यहाँ यही विषयसँग जोडिएका विषयवस्तुहरू हामी यहाँ छलफल चाहिँ एकमुष्टमा सकौँ। त्यसकारण आएका सबै उजुरीहरू, प्राधिकरणसँग जोडिएर आएका सबै उजुरीहरू चाहिँ सार्वजनिक लेखा समितिमा दर्ता भएका सबै उजुरीहरू छानबिनका लागि नेपाल सरकार र अख्तियार अनुसन्धान आयोगलाई पठाइदिने।
अख्तियारलाई त 2076 सालमा पनि पठाएको थियो, अलिकति त काम गरेको।
होइन, अरू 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 अरू
सभापति, सभापति, अख्तियारलाई पठाउने
हामीले अख्तियारलाई फेरि पठायौँ,
एकछिन एकछिन मलाई बोल्न
अख्तियार आफै भ्रष्ट छ।
हुँदै हुँदैन त्यो। मैले अहिले भनेको छु, चोखा।
अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने पहिला एकछिन एकछिन होइन,
एकछिन एकछिन मलाई बोल्न दिनु।
तपाईँले यसो गर्नु पर्यो, 78वटै उजुरी के गर्नु पर्यो, उता पठाइदिनु पर्यो अध्यक्ष हो।
विषय म तपाईँलाई बोल्न दिने त, तपाईँलाई बोल्न दिने।
विषयवस्तु चाहिँ के हो भनेदेखि डेडिकेटेड फिडर र ट्रङ्क लाइन बकौताको विषय हो। त्यसकारण हामीले कुनै पनि निर्णय गर्दा विषयवस्तुको परिधिमा लिएर जानुपर्छ, त्यसलाई समग्र क्वान्टिटी जस्तो बनाएर सबै चिज घुसाउने कुरा त्यो चाहिँ पद्धतिपूर्ण हुँदैन। त्यसकारण मेरो यसमा चाहिँ के छ भने मैले अघि नै पनि भने त्यहाँ 6-7 5-6वटा पोइन्ट उहाँहरूले जुन लिनुभएको छ, यो डेडिकेटेड ट्रङ्क फिडर लाइनको बकौता उठाउने सम्बन्धमा सीमित भएको कुरासम्म चाहिँ केही विवाद भएन। तर अरू बाँकी त्यसलाई चाहिँ कसलाई कारवाही गर्नुपर्छ, लो अथवा यो डेडिकेटेड ट्रङ्क लाइनकै सम्बन्धमा प्राधिकरणको सम्बन्धमा उजुरी आएको छ भने त्यो उजुरी त पहिला त यहाँ लेखा समितिले हेर्नु पऱ्यो नि। सबै हामी अहिलेसम्म आएका सबै कागजपत्र पठाइदिनु त अख्तियार त या सम्बन्धित मन्त्रालय त्यस्तो त गर्दैनौँ। त्यसका त्यो यहीँ हेरेर पठाउनु पर्छ भने पठाउँ। मैले त अघि नै पनि भनिसकेको छु, कसैको पक्ष विपक्ष भन्दा पनि अहिले एउटा आम भ्रम चाहिँ के परेको छ भने लेखा समितिबाट कुनै पनि हालतमा चाहिँ नि अख्तियारमा पठाउने, अख्तियारमा पठाएपछि कुलमानलाई कारवाही प्रक्रिया सुरु गरेर निलम्बन गर्ने भाष्य त्यो तयार छ र अनि उठाउन खोज्ने माथि कारवाही गर्न खोजिरहेछ भन्ने प्रकार छ। त्यस कारण उठाउने सम्बन्धमा अन्तिम हदसम्म कसरी जाने मलाई आपत्ति छैन, तर कारवाहीको सम्बन्धमा यदि प्राधिकरणबाट भएका गल्तीहरू यो अहिले सभापतिजीले भन्नुभएका देखाउनु भएका कुराहरूमा छ भने कि त एउटा समिति गठन गरेर त्यो समितिको फेरि रिपोर्ट सहित अख्तियारलाई पठाउँ, मलाई आपत्ति छैन। दोस्रो चरणमा होइन भने त्यसलाई छानबिन गरेर पठाउँ। यसलाई क्वाटी बनाउँदा यसले जनताको बिचमा यहाँ ठुल्ठुलो कुरा त सबैले गर्नुहुन्छ, सबै जनप्रिय भएर भन्न मात्रै भने होइन, तर वास्तविकता भने हो। त्यस कारणले यो वास्तविकता के हो भने यसलाई क्वाटी बनाउनु खोज्दा यसले फाइदा गर्दैन। त्यस कारणले अहिले म चाहिँ के भन्छु भने डेडिकेटेड फिडर ट्रङ्क लाइनलाई जबरजस्त रूपबाट महालेखा परीक्षकको रिपोर्ट अनुसार 21 अरब 88 करोड उठाउने कुरामा त्यसमा चाहिँ आएका के बाधा व्यवधान त उसले हामीलाई फेरि बताउनु पऱ्यो नि। अदालतको फैसलादेखि कसरी रोक्यो, सरकारले को निर्णयले रोक्यो त्यो त आउनु पऱ्यो। तर हामीले त्यो जस्ता तस्तै उठाऊ, हामी एक पैसा पनि छाड्दैनौँ भन्ने कुरा काहीँ केही भएन। योभन्दा अगाडि भएका लाला
होइन, भनेको चाहिँ के त यो सार्वजनिक दाजुसँग, दाजु चाहिँ अग्रज दाजुसँग, अग्रज दाईसँग मेरो आग्रह के त भन्दा सार्वजनिक लेखा समितिप्रतिको अपमान सहेर बस्ने हो
होइन, जे जे भन्नुपर्छ अहिले चाहिँ त्यो प्राधिकरण र सरकारलाई भन्नुपर्छ।
होइन। सभापतिज्यू, सभापतिज्यू,
ए बेमानी नहेर्ने होइन त, बेमानी नहेर्ने, बेमानी चाहिँ नहेर्ने
सभापतिज्यू, हामीले पैसा
होइन
होइन, होइन बेमानी नहेर्ने होइन।
महालेखाको प्रतिवेदनको आधारमा, होइन, महालेखाको प्रतिवेदनको आधारमा
हेर्ने हेर्ने बेमानीलाई पनि हेर्ने, सभापति बेमानी झन् छोड्दै नछोड्ने।
एकछिन
ल मान्यज्यू,
मानेज्यू ठिक छ, ठिक छ।
होइन, अलिकति मैले बोल्नै पर्ने थियो, बोल्न पाऊँ है।
होइन, सभापतिज्यू बोल्न पाऊँ, बोल्न पाऊँ।
मैले एउटा सानो कुरा राखेँ, एक सेकेन्ड। बैमानीहरूलाई 9 वर्ष हेरिरहेका छौँ, पुस मसान्तसम्म तपाईँले समय दिनुभयो, पुस मसान्तसम्म बैमानी हुन्छ, न्याय हुन्छ, यतिभित्र उठाएर कारवाही हुन्छ भने एक मुठ गरेर निर्णय गरौँ, त्यो एउटा मात्रै निर्णय पठाउँ, पैसा मात्रै उठाउँदा
किन
पैसा उठाउने सोचौँ, विषय लिएर होइन एमडी निकाल्ने सोच्नु भएन क्या।
ए त्यो तपाईँ तराईको माननीय, सुन्नुहोस् पहिला, तपाईँ तराईको माननीय, तपाईँका खोलामा ट्रान्समिटरको बाँध छ,
होइन, त्यसलाई त्यो सेकेन्ड फेजमा हेर्नु, पैसा उठाउने
किन हेर्नु पर्यो सेकेन्ड फेजमा?
होइन, त्यो
त्यसलाई किन
सबै कुरा एकैचोटि नसुन्नु।
ट्रान्समिटर कसको तपाईँले हेर्नु भएको छ?
मेरो निर्वाचन क्षेत्रमा ट्रान्समिटरको बाँध बनाइ पाऊँ भन्न मैले पाउने कि नपाउने?
त्यो ट्रान्समिटर कसको हो? होइन,
तपाईँ सिधा भन्नु न कुन मान्छेलाई कारवाही गर्ने भनेर, किन दुनियाँ कुरा गर्नुहुन्छ त?
त्यति चाहिँ गरौँ। तपाईँहरूको उद्देश्य त्यति हो, कुलमानीलाई कारवाही गरौँ,
म एउटा
सभापति बोल्न पाऊ।
त्यसपछि अर्को एमडी हालौँ।
सभापति मैले 30 सेकेन्ड मागेँ, 30 जम्मा 30 सेकेन्ड मागेँ, 30पल्ट भयो।
अब यसो गरौँ ल,
30 सेकेन्ड मागेँ, 30 पल्ट भयो, फेरि उठाउनु पर्यो।
हामी यो निर्णयमा लाग्दैनौँ।
सभापति
मान्यज्यूहरूको कुरा चाहिँ बुझ्यो कि?
होइन, म बोल्न चाहन्छु।
होइन, मलाई नि 30 सेकेन्ड दिनु होला।
मेरो बुदागत रूपमा प्रस्ताव होइन, यसलाई यसरी नै गरेर लाने हो भने, विवाद लम्ब्याउने हो भने लम्ब्याउँ, मेरो पनि कोहीसँग व्यक्तिगत सम्बन्ध छैन। तर हामी प्रतिनिधि भएर यहाँ आउँदै गर्दाखेरि त हाम्रो केही जिम्मेवारी छ नि। पहिलो सैद्धान्तिक सहमति सबैजनाको 2188 करोड रुपियाँमा छ, त्यो उठाउनुपर्छ। लेखा परीक्षकको प्रतिवेदनमा पनि छ भन्ने कुरा छ, त्यसमा स्पष्ट भयो, कुनै विवाद चाहिएको छैन। अख्तियारलाई मेरो प्रश्न, 2078 सालमा पनि सिफारिस गइसकेको थियो, अहिले 5 वर्षमा के हेरेर बस्यो? मसँग जनशक्ति छैन, त्यसैले म काम गर्न सक्दिनँ भनेर त्यहाँको कर्मचारीहरू आयुक्तहरूले भन्नुहुन्छ, तर निजी क्षेत्र हेर्ने जिम्मा पनि मलाई देऊ भन्नुहुन्छ। यो 5 वर्ष काम गर्न नसक्ने, टेरामक्स लगायत हामीले कतिवटा निर्णय पठायौँ, सिफारिस पठायौँ, केही निर्णय नगर्ने, अनि कुन ग्यारेन्टी छ हामीसँग कि 78 सालको सिफारिस कार्यान्वयन नगर्नेले अहिले गर्ला भनेर? त्यो दोस्रो मेरो प्रश्न। त्यसैले म विश्वास गर्दिनँ त्यसमा, मेरो सहमति पनि छैन।
मलाई 30 सेकेन्ड।
तेस्रो एकैछिन, तेस्रो प्रश्न मेरो, हामीसँग आएको निवेदनहरू हामीले हेर्दै नहेरिकन के के आएको छ हामीलाई थाहा नै छैन। म पनि यही समितिको सदस्य हो, मलाई थाहा छैन के हामी अख्तियारको हुलाक हो कि पत्र यहाँ जम्मा गरेर पठाइदिने, हामीले हेर्नु पर्दैन त्यो के के छ कस्तो छ भनेर। त्यसैले त्यो पठाउने कुरामा मेरो सहमति छैन। हामी हुलाक होइन, हामी सार्वभौम समिति हो। त्यसैले गर्दा त्यो पहिला छलफल गर्नुहोस्, के के पत्र छ, के के अभियोग छ। र अर्को कुरा, यो 9 वर्षमा त एकजना व्यक्ति मात्र छैन, त्यो व्यक्तिसँग पनि मेरो कुनै सदाशयता, सद्भाव र सम्बन्ध छैन, तर त्यहाँ 3जना व्यक्ति छ।
दुईजना व्यक्तिको नाम किन लिइरहेको छैनौँ हामी बाँकी दुईजनाको?
सभापतिज्यू, मलाई जम्मा 30 सेकेन्ड।
त्यसैले गर्दा त्यो जिम्मेवारीमा भएको सबैको होइन।
कोही व्यक्तिको नाम कसैको पनि लिएको छैन है हामीले।
हजुर, मैले अलिकति बोलेँ सभापतिज्यू, अलिकति
सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड। सभापतिज्यू मलाई जम्मा 30 सेकेन्ड, मलाई समय चाहियो, मलाई जम्मा 30 सेकेन्ड 30 चोटि मागेँ मैले है। सभापतिज्यू, अख्तियार पठाउने सन्दर्भमा यो बिचमा अख्तियारमा हामीले कति दियौँ नि त निर्देशन, होइन होइन, मलाई 1 सेकेन्ड दिनु होला, मलाई 30 सेकेन्ड दिनु होला। त्यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै पठाउने कुरा चाहिँ त्यो पहाडतिर दिवाली पूजा हुँदाखेरि बिलो पठाउँथ्यौँ नि, बिलो, त्यो बिलो पठाए जस्तो हुन्छ, त्यहाँ पठाउन हुँदैन है। यो 9 वर्षसम्ममा निर्देशन दिएका चिज कार्यान्वयन भएन, किन गरेनौ भनेर त्यहाँ त निलम्बन गर्नुपर्ने छ अख्तियारका मान्छेहरूलाई। सभापतिज्यू, त्यहाँ नपठाउँ हुँदैन।
मैले अलिकति बोलेँ। सभापति महोदय, मैले एउटा चाहिँ सिरियस कुरा गर्न खोजेको। तपाईँले अघिल्लो पटक लेखा समितिमा डाउनलोड डाटाको लागि चाहिँ तपाईँले चाहिँ विद्युत प्राधिकरणसँग माग्नुभयो, तपाईँ अहिलेसम्म हेर्नु भएको छैन। हाम्रो सचिवालय हामी कसैले हेरेका छैनौँ, कुन डाटा दियो, के दियो, कसो दियो, हामी एकदम फेरि निर्णय गरिराखेका छौँ। तसर्थ त्यो आएको डाटा, आएको डाउनलोड डाटाहरू हामी हेर्नुपर्छ कि पर्दैन? तसर्थ त्यो नहेरिकन निर्णय गर्न मिल्छ? एक। दोस्रो कुरा, हामीले अहिले धेरै निर्णय गर्न, हामी यो कुरामा छवटा बुँदामा तपाईँको सहमतै छैन। हामी प्रमुख प्रतिपक्ष दलका कार्यकर्ता या सांसद भएको कारणले या हामी चाहिँ यहाँको माननीय भएको, हामी कुनै हालतमा तपाईँलाई चाहिँ यो कुरा स्वीकार्य छैन, हामी मान्नै मान्दैनौँ। अहिले एउटै कुरा मान्न मात्रै तयार छौँ कि दुई हजार भन्दा 2188 करोड अथवा कति 21 अरब 88 करोड पैसा अहिले चाहिँ विद्युत प्राधिकरण या चाहिँ सम्बन्धित मन्त्रालय उठाउने, यति डेट दिने र त्यसपछि चाहिँ यदि गर्न सकेनमा कसलाई के के गर्नुपर्ने छानबिन गरौँला या के गरौँला। अर्को कुरा अख्तियारलाई अर्कोलाई अख्तियारको कुरा अर्को कुरा पहिले पनि पठाएको थियो, यो समितिले पनि पठाइसकेको छ कि अख्तियारलाई पठाएको विषय अख्तियारले त पटक पटक पठाएका छौँ, अनि फेरि आज एउटा विशेष हामी होलसेलमा पठाइसकेका छौँ कि तिमी यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू अहिलेसम्म के कसो अगाडि बढेको छ कि छैन भन्दा उहाँहरूले जवाब दिएका छन्। फेरि आज एउटा विषयलाई कुलमानजीलाई सारमा कुलमानजीको देख्यो नि, तपाईँलाई अघिदेखि फुलमाला लगाइदिउँ गरिराखौँ भन्ने किसिमको चाहिँ सारमा तपाईँको व्यक्त छ, अन्यथा नाम नव्यक्त गरेर पनि हामी त सिधा सिधा कुरा बुझ्दाखेरि। तर मेरो कुरा के हो भने अहिले हामी यो निर्णयमा म चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब अरू मान्यज्यू जस्तो माननीय अर्जुन केसी नेसिङ दाईले चाहिँ म यो कुरामा अख्तियार जाने उहाँले म पनि सहमत छैन। एउटा मात्रै बुँदा 21 अरब 88 करोड, उहाँ पनि त्यही भन्नुहुन्छ, उहाँ पनि त्यही भन्नुहुन्छ। तपाईँ अब कसरी निर्णय गर्नुहुन्छ, हामी चाहिँ सहमत छैनौँ। यति भने धन्यवाद।
मान्य सभापतिज्यू, हजुरहरूलाई के अख्तियारमा जाने भने चाहिँ एउटै प्रश्नसँग जोडेर जान खोजेको देखिन्छ। यो बकौतासँग सम्बन्धित विषय देखिएन। औपचारिकता त्यो अख्तियारमा पठाउने, त्यसपछि त्यहाँ विद्युत प्राधिकरणको चाहिँ अब कार्यकारी प्रमुखलाई निकालेर अर्को राख्नुपर्ने त्यो उद्देश्य आएको जस्तो देखिन्छ। नियोजित ढङ्गले अख्तियार चाहियो, अख्तियार चाहियो, अख्तियारमा पहिले भनिसकेकोलाई आओस् आज म निलम्बन गरिदिन्छु, यस्तो त भएन नि, नियोजित हुनु भएन। हाम्रो उद्देश्य के हो? बकौता असुल उपर गर्नु पर्यो। बकौता असुल उपर गर्न के गर्नु पर्यो भन्ने विषयमा छलफल नहुने, अब अख्तियारै लैजानु पर्ने भनेर जबरजस्ती यहाँको जो प्रस्ताव म दङ परेको छु, किन आएको यस्तो जबरजस्ती? पैसा उठाउन आएको हो कि मान्छे निकालिदिन आएको हो?
सभापतिज्यू, अनि कुलमानजीलाई कारवाही गर्ने नियत हो, त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागत स्कुल बन्न सक्छ, इभन 210 करोडको लागत से अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिन मिल्दै मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो। ऊर्जा मन्त्रीलाई कारवाही गरौँ, 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारवाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रेस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारणले व्यक्ति केन्द्रित निर्णय, हामी नीति केन्द्रित निकाय हो। दोस्रो कुरा यता के हुन्छ भने संसदको जो नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सोभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँ त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पर्यो 21 अरब 88 करोड, जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागी ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेका छ र यता आफ्नै देशको व्यापारीहरूलाई पैसा ठगेर घुमिआइराखेका छ। एउटा कुरा, व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यावहारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषा यताउता।
त्यो कुरा हुने। दोस्रो कुरा पहिले हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिले निर्णय लेखिसक्नु, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री या मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियमावलीले दिँदै दिँदैन। र हामी चारचोटि भएको सांसद, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझ्या पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने, निर्णय गर्ने उहाँको अधिकार होइन। निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ। हामी भने भोटिङ पनि गराउँछौँ, भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई भन्ने थियो कि जाउँ जाउँ आज छोडौँ अर्को दिन व्हिप जारी गर्छु, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राजव्यवस्था समितिमा पनि धेरै बेहोरा थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो, उहाँले या कतैबाट निर्देशित हो, उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छौँ कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान क्रम कुलमान घिसिङ छ त्यसलाई हटाउने देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता युवाहरू पनि सडकमा आइसकेका छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ। सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन। मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा, या मन्त्रालयमा मन्त्रीको राइट हुन्छ, कार्यकारी हो। तर यो लेजिस्लेचर हो, लेजिस्लेचरमा जसरी संसद काम गर्छ, संसदमा सभामा कुनै निर्णय सुनाउनुहुन्छ, सुनाउनु न नि, उहाँ बहुमत अल्पमत गर्नुहुन्छ, यो पास भएको भएन हात उठाएर कहिले भोटिङ गराएर। त्यस्तै यो मिनी पार्लियामेन्ट, मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ, मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ। तर उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ, निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ, त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि।
क्षेत्राधिकार मिच्नु भएको हो त सभापतिले।
त्यो क्षेत्राधिकार मिचेको त तपाईँहरूले त लाइभै देखिराख्नु भएको थियो नि, हामी त भोटिङमा पनि भने नि, भोटिङ पनि नगर्ने, सहमति पनि नमान्ने, आखिर सबैले सहमति थियो नि। एक लाइनको निर्णय गर्ने 21 अरब 88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार, ऊर्जा मन्त्रालय, नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि। त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन सिंह केसीले भनिसक्नुभयो कि ठिक छ, यो तिनवटा गरौँ, जुन महालेखा परीक्षकको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21 अरब 88 थियो त्यसलाई आधार बनाऊ, मिनेन्द्र रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ, भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ। तर उहाँ त्यसमा मान्नु भएन। उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएको छ र राजनीति नै बुझ्छ। एउटा उखान पनि छ, सर्पको खुट्टा सर्पले देख्छ, खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियालाई थाहा छ। हामी पनि त राजनीति गरेर आउँछौँ, राजनीति पैसा उद्देश्य होइन, क्रान्तिकारी बन्ने, तर त्यो आधारमा कुलमानलाई हटाउने, सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ, सरकार हटाओस् न, हामीलाई मतलब छैन। तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारबाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन।